दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो अङ्कमा देशको राजनीतिमा देखिएका विभिन्न बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। लगभग 1.5 महिना जसो बन्धक बनेको संसद सुचारू भएको छ। सुचारू त भयो, तर सहकारी पीडितहरूका लागि झन पीडा थप्ने गरी समिति बन्यो र त्यसले सहकारी ठगहरूलाई झन उन्मुक्ति दियो भनेर यसको विरोध सुरु भएको छ। के साँच्चीकै संसदीय समिति त्यस्तै बनेको हो? काङ्ग्रेसले अचुक औषधिका रूपमा संसदीय समिति हुन्छ भनिरहँदा जनताले मानेका छैनन्। केही नेताहरूले त काङ्ग्रेसले माफी माग्नुपर्छ यस्तो सहमति गर्ने भनेर भनिसकेका छन्। एकातिर यो छ, अर्कोतिर कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहिया पक्राउ परेका छन्। गणतन्त्रको विरुद्धमा गणतन्त्र दिवसकै दिन आवाज उठ्न थालेको छ। यी सबै कुराको सङ्केत के हुन सक्छ? बीपी काङ्ग्रेसले त माइतीघर मण्डलामा गणतन्त्र दिवसकै दिन सार्वजनिक कार्यक्रम गरेर गणतन्त्र खारेज हुनुपर्ने र यसको विरुद्धमा आन्दोलन गर्ने उद्घोष गरिसकेको छ। यही सेरोफेरोमा आजको चुरो कुरोको चुरो बहसमा बीपी काङ्ग्रेसका नेता कर्ण मल्लसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा बीपी काङ्ग्रेसका नेता कर्ण मल्ललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको प्रस्थान बिन्दु राजनीतिमा नेपाली काङ्ग्रेस हो। लामो समय नेपाली काङ्ग्रेसमा बसेर काङ्ग्रेस छोडेर बीपी काङ्ग्रेसको एउटा वरिष्ठ नेताकै हाराहारीमा यहाँ हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा हुँदा नेपाली काङ्ग्रेसले गणतन्त्रमा जाने उद्घोष गर्यो, विधानमा सबै चेन्ज गर्यो, गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयतामा गयो। त्यति बेला यहाँ नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो। अहिले बीपी काङ्ग्रेसमा गइसकेपछि यहाँहरूले सार्वजनिक रूपमै गणतन्त्र दिवसका दिन उद्घोष गर्नुभयो, गणतन्त्र खारेज हुनुपर्छ, यसका लागि विचार मिल्नेहरूसँग एक ठाउँमा आएर हामी आन्दोलन गर्न तत्पर छौँ, अग्रसर छौँ भनेर उद्घोष गर्नुभयो। तपाईँहरू गणतन्त्र छोड्या हो, किन गणतन्त्रको विरुद्धमा माइतीघर मण्डलाबाट यहाँहरूले उद्घोष गर्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
यसो त सुवेदीजी, तपाईँको तीन चारवटा प्रश्न एकैपटक गर्नुभयो। पहिलो कुरा, नेपाली काङ्ग्रेस जुन पार्टीको शेरबहादुर देउवा सभापति हुनुहुन्छ, जुन पार्टीमा मैले 34 वर्ष काम गरेँ विभिन्न जिम्मेवारीमा बसेर, त्यो पार्टी मैले छोडेको होइन। म कृपा गरिकन पुनः तपाईँको यो चुरो कुरोको यो सञ्चारको माध्यमबाट म सबैलाई, मलाई माया गर्ने, मलाई घृणा गर्ने, मलाई समर्थन गर्ने, मलाई आलोचना गर्ने मेरो सबैलाई के अनुरोध छ भने, यतिका समय भइसक्यो तिमीले त्यो काङ्ग्रेस छोड्यो भनेर तपाईँले पनि आज यो पनि तपाईँसँग मैले दर्जनौँ अन्तर्वार्ता दिएको छु र यो पृष्ठभूमिको श्रृङ्खलामा तपाईँ बिल्कुल धेरै मिडियाले साथ दिएका छन्, तपाईँले बिल्कुल हामीलाई निरन्तर साथ दिनुभएको छ। फेरि तपाईँले पनि त्यही प्रश्न गर्नुभयो। त्यो कारणले मैले त्यो पार्टी छोडेको होइन। म त्यो पार्टीबाट जितेको निर्वाचित मान्य हुँदै गर्दाखेरि त्यो पार्टीका मुखिया देउबाजीले मलाई राति 11:30 बजे निकालेको, आफ्नो मुख्य सचिवबाट हस्ताक्षर गरेर निकालेको सूचना प्राप्त भएको, जहाँ जुन प्रस्थान बिन्दुबाट अहिले म बीपी काङ्ग्रेसको एउटा जिम्मेवारीमा छु। बीपी काङ्ग्रेससँग उनीसँग नै प्रतिस्पर्धा गरेँ। मैले यति मात्र जानकारी गराएँ। यसो निकालेको।
पार्टी छोडेको होइन, निकालिएको
एक। दोस्रो कुरा जिज्ञासा तपाईँले भन्नुभयो
गणतन्त्रको विषयमा।
त्यो काङ्ग्रेसै छँदाखेरि नै त्यो काङ्ग्रेस गणतन्त्रवादी भइसकेको थियो, सङ्घीयतावादी भइसकेको थियो, धर्मनिरपेक्षतावादी भइसकेको थियो। अनि तपाईँ अहिले बीपी काङ्ग्रेसमा आइसकेपछि ती सबै सिद्धान्तका खिलाफमा हुनुहुन्छ भन्नुभयो। म त्यही पार्टी छँदाखेरि यी सिद्धान्तका खिलाफमा थिएँ। मैले उदाहरणको लागि त्यो पार्टीको 75 सालमा सम्पन्न भएको काठमाडौँको 9 दिनको महासमितिको बैठकमा झन्डै 63% महासमितिका सदस्य, 46 जना तत्कालीन पार्टी सभापति, 13 जना केन्द्रीय सदस्यको हस्ताक्षर भएको नेपाली काङ्ग्रेसले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको एजेन्डा आफ्नो राजनीतिक प्रतिवेदनमा राख्नुपर्छ भनेर औपचारिक प्रस्ताव गर्ने म त्यो पार्टीको जिम्मेवार कार्यकर्ता हुँ। मैले यति मात्र उदाहरण दिएँ, म अहिले भएको होइन।
भनेपछि तपाईँ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताबाट सन्तुष्ट त्यो पार्टीमा पनि हुनुहुन्न त?
सन्तुष्ट मात्र होइन, म त्यसको खिलाफमा थिएँ। मैले उदाहरण दिएँ नि त तपाईँलाई, उदाहरण दिएँ मैले, त्यसको डकुमेन्ट त्यो पार्टीमा छ, मसँग आफैसँग सुरक्षित छ।
अनि तपाईँ सङ्घीयता विरोधी प्रदेशमा चाहिँ किन उठ्यो त?
म भन्दैछु, यहाँ सुन्नुहोस्, परिस्थितिले भए म त्यो स्वीकार गरेँ, तर म 10 महिना नहुँदै प्रदेश सभामा त्यो प्रदेश सभाको उसमा रेकर्डमा पनि छन् बोलेका। मैले आफ्नो पार्टीको जिल्लाको पार्टीको औपचारिक बैठकमा पनि म यो प्रदेश सभाको सदस्यबाट छोड्ने मनस्थितिमा छु भनेर सल्लाह लिँदै गर्दाखेरि सबै साथीले मलाई नदिन दिएको, मैले यति मात्र भने त्यो कुरामा। मैले दोस्रो जिज्ञासा तपाईँलाई यसरी मेटाउन चाहेँ। तेस्रो कुरा तपाईँले भन्नुभयो गणतान्त्रिक संविधान छ, तपाईँहरू बीपी काङ्ग्रेसले औपचारिक रूपमा नै एकदम एकदम, अनि चुनावमा राप्रपाले भाग लिएका छन् लिङ्गदेलजीले, खुलेआम राज संस्था चाहियो भनेर संसदभित्र आवाज उठाइराख्नु भएको छ बुलन्दसँग तर्कसङ्गत ढङ्गले, उहाँहरूले पनि त भाग लिनुभएको छ नि त।
चुनावमा पनि भाग लिइसक्नुभयो।
त्यो कारणले त्यसलाई यो ढङ्गले बुझिदिनलाई म अनुरोध गर्न चाहन्छु। तपाईँलाई पनि, तपाईँ र मेरो यो कुराकानी सुन्ने सम्पूर्ण नेपाली आदरणीय जनता दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि, तपाईँले गणतन्त्र दिवसको दिन सार्वजनिक रूपमा यो गणतन्त्र नेपाल र नेपालीका विरुद्धमा छ, यो गणतन्त्र हामीलाई चाहिँदैन भनेर जो हिजो भनेको कुरा भन्नुभयो त्यो म अहिले पनि दोहोऱ्याउन चाहन्छु।
सार्वजनिक रूपमा
तपाईँ र मेरो देशमा गणतन्त्र छ, यहाँ माफिया तन्त्र छ, कालाबजारी तन्त्र छ, बिचौलिया तन्त्र छ, कमिसन तन्त्र छ, सरकारी जग्गा खाने तन्त्र छ, विदेशी सुनका माफियाहरूसँग मिलेर सुन खाने तन्त्र छ, जनतालाई दिनुपर्ने औषधिमा घोटाला गर्ने तन्त्र छ, किसानलाई दिनुपर्ने मलमा मल खाने तन्त्र छ, भएका गाउँमा गाउँ सहरमा भएका युवाहरूलाई विदेश भगाउने तन्त्र छ, उनले पठाएको रेमिटेन्सलाई तपाईँको चाहिँ भ्रष्टाचार गर्ने तन्त्र छ, न्यायालयबाट न्याय नपाउने तन्त्र छ, प्रहरीबाट सुरक्षा नपाउने तन्त्र छ। जुन जनताबाट चिनिएका जनप्रतिनिधि, मन्त्री, प्रधानमन्त्री र जुन पार्टीका प्रमुखहरू छन् उनी पार्टीका प्रमुखबाट कार्यकर्ता सोचिने तन्त्र छ, जनप्रतिनिधिबाट जनता अपहेलित र अपमानित हुने तन्त्र छ। तपाईँ र मेरो भूगोल चारैतिरबाट, यहाँ भारतले मात्र मिच्यो भन्छन्, चिनले मिच्यो कोही भन्छन्? चिनले मुच्या छैन। भारतसँगको भूगोल हाम्रो सुस्ता, कालापानी, लिपुया धुरा र लिपुलेकको दुई ठाउँमा विवादास्पद छ। त्यो प्राचीन कालदेखि नै त्यो आज पनि छ, त्यसलाई सल्ट्याउनुपर्छ। तर चिनले दर्जनौँ ठाउँमा भूगोल मिचिएको छ।
केही पनि छैन भन्ने कुरा आयो त प्रतिवेदन आइसक्यो नि।
त्यो म भन्दैछु, त्यो भूगोल विदेशीहरूले भूगोल, विदेशले भूगोल मिच्दाखेरि नबोल्ने सरकारी तन्त्र छ।
चिनसँग कुनै विवाद छैन भन्ने कुरा आइसक्यो।
संसद भवन अगाडि आत्महत्या गर्ने र पोखरा, बुटोल, धनगढी, विराटनगर, झापा लगायतका सदरमुकाममा बाँच्न नसकेर आत्मदाह गरेको अवस्थामा पनि मौन रहने तन्त्र छ सरकार र जनप्रतिनिधि। तर भुटानी शरणार्थी प्रकरणदेखि लिएर जति पनि अहिले 19 महिना भयो यो नयाँ जनप्रतिनिधि सभाको चुनाव भएको, यो 19 महिनामा 38 भन्दा बढ्ता पुराना र नयाँ प्रकरणहरू आएका छन्। ती प्रकरणमा आफ्ना घरका मान्छेहरूका जब नाउँ जोडिन्छन् कुनै पनि नेताका, त्यसपछि चाहिँ एकै ठाउँमा बसिकन सबले सबैलाई बचाउने, कसैले कसैका विरुद्धमा नबोल्ने तन्त्र छ तपाईँ र मेरो देशमा। यही हो गणतन्त्र। गणतन्त्रमा जनता मालिक होइनन्, आज जनता मालिक छन्। जनता त राणाकालीन रैतीभन्दा तल्लो स्तरमा पुग्सके। राणाकालमा आफै आत्मदाह गरेको कोही उदाहरण पाउनुहुन्छ? पञ्चायतकालमा जनताले आफै बाँच्न नपाएर, खान नपाएर, रोजगारी नपाएर आत्मदाह गरेको कोही उदाहरण दिन सक्छन् अहिलेका यी शासकहरू?
तर तपाईँले यो निर्मम प्रश्न उठाइरहँदा नि अहिलेको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, त्यसका सभापति शेरबहादुर देउवा, संयोगले यहाँहरूको जिल्ला एउटै छ। संयोगले उहाँ दोस्रो कार्यकाल प्रधानमन्त्री हुँदा उहाँको तपाईँ राजनीतिक सल्लाहकार, पर्सनल स्वकीय सचिव जम्मै भएर पनि बस्नु भएको छ। सबैभन्दा बढी समय सत्तामा काङ्ग्रेस छ। आज तपाईँ काङ्ग्रेस छोडेर अर्को पार्टीमा जाँदै गर्दा तपाईँले जुन औँला देखाएर प्रश्न उठाइरहनु भएको छ, यहाँप्रति पनि त प्रश्न उठ्ला नि त। 34 वर्ष त काङ्ग्रेसमै बसेर यहाँले पनि शासन सत्ता नजिकबाट चाख्ने त छामेकै हो नि। आज तपाईँले गरेको प्रश्न आफैतिर पनि त उठ्ला नि सर, उठ्दैन?
सुवेदीजी, मैले तपाईँको जिज्ञासाको सुरुमै छोटकरीमा त्यसलाई प्रस्ट्याउने
तपाईँले गणतन्त्र, संहिता र धर्मनिरपेक्षताको बारेमा प्रश्नाउनु भयो
मैले प्रस्ट्याउने मैले जमर्को गरेँ, फेरि त्यही प्रश्न दोहोऱ्याउनु भयो। म त्यो पार्टी मैले छोडेको होइन।
होइन, ठिक छ।
सुन्नुहोस्, जुन पार्टीको सभापति आफ्नो पार्टीको आज त संविधानै मानिराख्नु भएको छैन, कसैले मानिराखेको छैन? मैले देउबाज्यूलाई मात्र भने होइन, यहाँ कहाँ मानेको छ तपाईँहरू मेरो देशको संविधान?
कसैले मानेको छैन,
यही हुन् संविधान, संवैधानिक व्यवस्था, संवैधानिक संरचना अनुसार चल्ने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यही हुन्। त्यो का म भन्दैछु, म निवेदन गर्दैछु यहाँ सुन्नु।
कसैले नमान्ने संविधान किन चाहियो?
त्यो कारणले त्यो पार्टीबाट मलाई हुकुमी शैलीले मलाई त्यो पार्टीबाट निकालिएको हो भने तपाईँ पनि छोडेको भन्दै हुनुहुन्छ, मैले फेरि दोस्रो पटक बसिरहेँ। र यो त्यो पार्टीमा तपाईँ पनि हो एकदम, म त्यसको लागि शेरबहादुर देउवाज्यूप्रति म कृतज्ञ छु। उहाँ दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि मलाई जुन विश्वासका साथ जे जिम्मेवारी दिनुभएको थियो, मैले पहिले पनि भनेको छु, म यो प्रश्न उठाउँदाखेरि म अरू मिडियाका पनि यो कुराहरू म पटक पटक भनिराख्ने गर्छु, आज पनि दोहोऱ्याउँछु। म त्यो पार्टीप्रति मेरो कुनै गुनासो छैन। जस्तो त्यो पार्टीको म डडेलधुराको दुई दुई पटक पार्टी सभापति बनाएँ, त्यो पार्टी खराब हो? जुन पार्टी बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई, योगेन्द्रमान शेरचन जस्ता योद्धाहरूले, तत्कालीन अवस्थाका प्रबुद्ध व्यक्तिहरू, श्रीसम्पन्न घरका पिताका माताका सन्तानहरू, उनले सबै नेपालीको यो नेपाल हो, सबै नेपालीले आफ्ना प्रतिनिधि छान्नुपर्छ भन्ने राज्य व्यवस्थाको परिकल्पना, नेपालमा उत्पादन बढाउनुपर्छ र उत्पादनबाट विमुख कुनै पनि गरिब नेपाली हुनु हुँदैन र हरेक मजदुर र गरिब नेपालीलाई उत्पादनसँग जोड्नुपर्छ भन्ने समाजवादी परिकल्पना गरेको सिद्धान्त, हरेक मान्छेले मनमा लागेको कुरा निर्धक्कसँग बोल्न पाउनुपर्छ, निर्धक्कसँग लेख्न पाउनुपर्छ शिष्टताका साथ भन्ने प्रजातान्त्रिक व्यवस्था, त्यो पार्टी, त्यो सिद्धान्त खराब हुन् होइन नि। त्यो सिद्धान्त त्यो पार्टीले, त्यो पार्टीका नेताहरूले, केही नेताहरूले व्यवहार त छोडिसक्यो भनेर स्वयं शेरबहादुर देउवाले, उहाँ केन्द्रीय सभापति हुनुहुन्थ्यो, म जिल्ला सभापति थिएँ, एकै जिल्ला हो, तपाईँले अघि फेरि स्मरण गराउनु भयो। म उहाँ भएकै, उहाँ प्रमुख अतिथि भयो कार्यक्रममा, चाहे जिल्लामा होस्, चाहे महासमितिको बैठकमा होस्, चाहे सभापति सम्मेलनमा होस्, यी नेताका फोटामा किन गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ यो के अरे माल्यार्पण गर्दै हुनुहुन्छ, किन अबिर लाउँदै हुनुहुन्छ, किन यी नेताका अनुयायीमा तपाईँहरूलाई लाल लाग्दैन? तपाईँहरूले यो भन्नु भने तपाईँ यी नेताहरूको अपमान गर्नुभयो, यो नेताहरूको बाटैमा हुनुहुन्न तपाईँहरू भन्दाखेरि मैले त्यतिखेर निर्धक्कसँग औपचारिक कार्यक्रममा बोल्ने कार्यकर्ता हो म, अहिले बोलिराखेको छु र मैले बोलेको ट्र्याक रेकर्डहरू निकाल्नुहोस् न, नेपाली काङ्ग्रेसका महासमितिका बैठकका, पार्टीका जिल्लामा भएका कार्यक्रमका सभापति सम्मेलनका, त्यो
अनि तपाईँलाई इमान्दार भन्ने कि तपाईँलाई चाहिँ मूर्खता गरे भन्ने त पार्टीमा त्यसपछि त निकाल्छन् भन्ने त तपाईँलाई थाहा थियो होला नि त, यसरी विद्रोह गरिरहँदा।
म जन्मेको, म सुन्नुहोस् न, त्यो तपाईँले जे भन्दा पनि हुन्छ, सुन्नु न म सुन्नुहोस् न सुवेदजी, तपाईँ र मेरो यो कुरा सुन्ने आदरणीय दर्शकहरूले जे भन्दा पनि हुन्छ, त्यो मेरो लागि स्वीकार्य हुन्छ।
अब इमान्दार भनौँ भने दर्शकहरू
तर मेरो मातापिताले अथवा परमात्माले, ईश्वरले मलाई यो धरतीमा जन्म चाहिँ त भोलि चाहिँ यो नेपाली काङ्ग्रेसको सदस्य होलौ, त्यसपछि तिमी यो जिम्मेवारीमा पुग्लौ, त्यसपछि त्यो जिम्मेवारीमा पुगेपछि तिमीलाई मनमा जे लागे पनि जे चिजहरू तिम्रा उपल्ला स्तरका मान्छेहरूलाई प्रिय हुन्छ त्यो मात्र बोल्लो भनेर त जन्म भएन नि त मेरो।
आफ्नो विवेक प्रयोग पनि गर्न सकिन्छ भनेर
म मेरो आदर्श नै किसुनजी हेर्नुहोस्, किसुनजीले जन्मा पार्टी होइन यो जन्मदै तपाईँले अघि भनेका जुन दिन यो पार्टी धर्मनिरपेक्षता र के अरे गणतन्त्र, सङ्घीय गणतन्त्रमा जाने निर्णय गर्यो, त्यही दिन उहाँले चिठी लेखेर पठाउनु भएन भैँसी पार्टीबाट।
सङ्घीय तपाईँ चाहिँ किन बस्या त?
सुन्नु न, म बसेँ प्राविधिक रूपमा, त्यो भित्रै लडेँ, त्यसको नेतृत्व स्वर्गीय खुमबहादुर खड्काले गरिराख्नु भएको थियो यो आवाजको। अहिले पनि त्यो भित्र आवाज छ नि त, धर्मनिरपेक्षताको विरुद्धमा धार्मिक स्वतन्त्र सहित हिन्दू राष्ट्रको पक्षमा त अहिले भर्खरै त्यो पार्टीको सम्पन्न के अरे उहाँ गोदावरीमा सम्पन्न महासमितिको बैठकमा अहिले पनि त 60% भन्दा बढ्ता साथीहरूले हस्ताक्षर बुझाए नि त।
अब तपाईँले अघि बडो गम्भीर कुरा गर्नुभयो के आज गणतन्त्र छैन, संविधान मानेका छैनन् नेताहरूले, यो गणतन्त्र पनि यिनै नेताले ल्याए, संविधान पनि यिनैले बनाए, हेर्दा त त्यसरी देखिन्छ। आज देश पनि बिग्रियो, समाज बिग्रियो, कसैले कसैमाथि विश्वास गरेका छैन, कसैले कसैको कुरा मानिराखेका छैन, बेरोजगारीले सगरमाथाको चुचुरो छोइसक्यो, महँगीले चुचुरो छोइसक्यो, यो अवस्था छ। तपाईँले निर्धक्कका साथ भनिदिनुहोस् त, कसका कारणले देश यस्तो भयो है? व्यक्तिका कारणले, पार्टीका कारणले, संस्थाका कारणले एक, र कसका कारणले काङ्ग्रेस त्यस्तो भयो? तपाईँले भनेको कृष्णप्रसाद भट्टराईले स्थापित गरेको, बीपी कोइरालाले स्थापित गरेको, सुशीलमान शेरचनले स्थापित गरेको काङ्ग्रेस त त्यस्तो थिएन र तपाईँहरू लाग्नु भएको थियो। धेरै मान्छेहरू अहिले त्यहाँबाट बाहिरिसकेका छन्, काङ्ग्रेस पनि थिलथिलो छ, बिग्रिया छ। तपाईँले यसको उत्तर दिने राइट्स राख्नुहुन्छ र सोधे है, कम्युनिस्टको बारेमा म सोधेन। अनि देश बर्बाद भएको छ, तपाईँ पनि 34 वर्षसम्म त यही देशमा राजनीति गरिरहनु भएको छ, अहिले पनि गरिराख्नु भएको छ।
अहिले पनि राजनीति गरिरहेको छु।
देश बर्बाद पार्ने र काङ्ग्रेस बर्बाद पार्ने तत्त्व को हो ल भनिदिनुहोस्।
अहिलेको हिसाबमा त्यसको मेन मुखिया जो हुनुहुन्छ उहाँ नै हो।
शेरबहादुर हो?
एकदम सुन्नुहोस्, तपाईँको झन् झन्डै 2.25 खर्ब एक वर्षको बेरोज देखायो हिजो छापामा आएको 2.25 खर्ब प्रतिवेदन, 2.25 खर्ब।
महालेखा परीक्षकको प्रतिवेदनले त्यो भन्छ। त्यो एक प्रकारको भ्रष्टाचार त हो नि, त्यो पनि
अनि त्यो 2.25 खरब चाहिँ बेरुज चाहिँ तपाईँका कारण म जस्ता कुनै पनि पार्टीका, नेपाली काङ्ग्रेस मात्र होइन, एमाले, माओवादी, राप्रपा, त्यो तपाईँ मेरा ती स्तरका राजनीति गर्ने तपाईँ जस्ता सञ्चारकर्मी कारणले अथवा सामान्य जनता कारणले आयो त यिनकै कारणले आएन।
सामान्य जनताको कारणले।
आज 100भन्दा बढ्ता प्रकरण छन् जुन सबै प्रकरणमा यिन जम्मै सबै प्रमुख पार्टीका मुखियाहरू, तिनका आफन्तहरू, तिनका घर परिवारका मान्छेहरू, तिनका नाउँ जोडिरहेका छन्। निर्णय अरूले गरे यिनीले शासन चलाइराखेका छन् त। अनि गणतन्त्रले के पायो त? यो गणतन्त्र आइसकेपछि 17 वर्षमा 7 जना नयाँ मान्छे प्रधानमन्त्री भए, खिलराज रेग्मी लगायत, प्रचण्ड,
3 जना राष्ट्रपति भए,
केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, सुशील कोइराला, खिलराज रेग्मी।
2 3 4 5, सुशील कोइराला 6 7
17 वर्षमा गणतन्त्रले 7 जना नयाँ मान्छेलाई प्रधानमन्त्री बनायो, 3 जना राष्ट्रपति बनायो, 2 जना पुरानै नेतालाई पुनर्भर्ती गर्यो, स्वर्गीय गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले हो।
प्रधानमन्त्री बनायो, 3 जना राष्ट्रपति बनायो। हो,
अनि 3 जना, अघि तपाईँले भने 3 जना राष्ट्रपति, 2 जना पुरानै नेता पहिले प्रधानमन्त्री भइसकेका, 2 जना पुनः प्रधानमन्त्री, 7 जना नयाँ प्रधानमन्त्री भए, मन्त्री र सांसद कति भयो त्यो छोड्नुहोस्। र भने यो देशमा जति पनि आर्थिक विकृति विचलन र जति जनता पीडामा छन्, यो देशको राष्ट्रिय अस्मिता जति आज खतरामा छ, यो देशमा जति विदेशीहरूले चाहे धर्मका नाउँमा क्रिस्चियनहरू हुन्, सुन्नु, चाहे यो अहिले भौगोलिक राजनीतिक आखाडा बनाउने नाउँमा दक्षिण, उत्तर अथवा पश्चिममा हुन्, उनले यो खेल मैदान बनाउने र हरेक नागरिकले हप्तामा एक दिन आत्महत्या गर्नुपर्ने अवस्थाको सिर्जना अनि कसले गरेर हो त?
यो बाहेक केही दिएन। पश्चिम
यिन जो प्रमुख मान्छे प्रधानमन्त्री र गणतन्त्रमा प्रधानमन्त्री र राष्ट्रपति भए यिनले होइन नि त बना। यदि त्यो तलका मान्छेको कहीँ दस्खत छ, कहीँ जेल गइराखेका छन्, कहीँ मुद्दा खेपिराख्ने अवस्था भएको छ, कहीँ पदबाट निलम्बन भइराखेका अवस्था छन् भने त त्यो उनको आदेशबाट गरा हो नि त। उनीहरूको आदेशबाट त उनको पार्टीको सदस्य त बस्न पाउँदैन, उनको एचए बेगर त उनको पार्टीको सदस्य बस्न पाउँदैन भन्ने कुरो त मै उदाहरण छु नि त।
तर तिनीहरूलाई
यो यो देशमा दलीय व्यवस्था कसरी चलाइराखेका छन् भन्ने कुरा म तिनवटा मात्र उदाहरण दिन्छु।
हस्
म त तपाईँको अगाडि छु यहाँनिर। तपाईँको बैतडीबाट केशवबहादुर चन्द, हरिमोहन भण्डारी, म नेपाली काङ्ग्रेसको भित्रको कुरा गर्दैछु। सुदूरपश्चिमको देउवा पछिको दोस्रो पुस्ताको एकदमै प्रभावशाली नेता हुनुहुन्थ्यो पुष्करनाथ ओझा, मन्त्री भइसक्नुको मान्छे गिरिजाबाबु क्याबिनेटमा देखि लिएर तपाईँ स्वयं सुशीलमान शेरचन, हाम्रो पार्टीको बीपी काङ्ग्रेस सभापति, यो पार्टीमा धेरै दर्जनौँ साथीहरू छन्, मन्त्री हुने योग्यता पुगेका, मान्यको टिकट पाउने योग्यता पुगेका, त्यो पार्टीको केन्द्रीय सदस्य योग्यता पुगेका, आज बीपी काङ्ग्रेस जुन पार्टीको म सदस्य छु। त्यसपछि चितवनको दिनेश कोइरालादेखि लिएर सप्तरीको तपाईँको डाक्टर अमरेश कुमार सिंहसँग आज त्यो पार्टीबाट किन विद्रोह गरे त? त्यसको मात्रै जवाब त्यो पार्टीको मुखियाले र त्यो मुखियाका वरिपरिका मान्छेले दिन सक्ने नैतिक साहस ताकत छ? छैन। एक, आज अस्ति बीपी काङ्ग्रेसकै समर्थन र संयोजनमा 16 दिन कलङ्की चोकमा तपाईँले पनि रिपोर्टिङ गर्नुभएको छ। चन्द्रबहादुर थापा कुनै समय अहिलेको सम्मानीय प्रधानमन्त्रीज्यूको 8-10 जना लडाकु कमान्डर मध्येको, लडाकुहरूका कमान्डर मध्येको एकजना नेता हुनुहुन्थ्यो जो गुलिमबाट 64मा मान्य पनि जित्नुभयो हो।
हो,
उनी उनकै खिलाफमा 16-16 दिनसम्म अनसन बसे। त्यस्ता दर्जनौँ नेताहरूले अलग पार्टी खोलेका छन्।
त्यसको यिनले किन माओवादी छोडे, यिनी किन प्रचण्डको विरोधमा छन्, आज किन माओवादीको विरोधमा छन् भन्ने जवाफ त्यो पार्टीको अध्यक्षको हैसियतले पुष्पकमल दाहालले दिन सक्ने नैतिक तागत छ? र एउटा पार्टी, त्यो पार्टीको सभापति हुने, त्यो पार्टीबाट बहुमतमा आयो भने संसद दलको नेता भइकन प्रधानमन्त्री हुने सम्म पूर्ण योग्यता बनाइसकेको डाक्टर भीम रावल, उनको भाषामा भन्दैछु म, मैले अघि व्याख्या गरेको चाहिँ सत्य कुरा हो, अरू उनको भाषामा उनका अन्तर्वार्ता हेर्दै गर्दाखेरि म राजनीतिक घुम्तीमा पुगेको छु, अब उकालो जान्छु अथवा ओह्रालो जान्छु अथवा यहीँ कहीँ तहीँ बस्छु भन्ने कुराहरूको उनका अभिव्यक्ति सार्वजनिक भइरहेका छन्। त्यसको जवाब त्यो पार्टीको नेतृत्वले दिन सक्ने नैतिक तागत छ यो अवस्था किन आयो भनेर? म सुन त्यो कारण म पीडामा छैन।
कर्णबहादुर मल्ल पनि त्यही पीडामा हुनुहुन्छ।
सुन्नुहोस्, मैले हिजो पनि जे चिज बोलेको थिएँ त्यो पार्टीभित्र हुँदाखेरि आज नै सुन्नु, म त्यो कारणले उनी आफ्ना पार्टीका यस्ता हजारौँ कार्यकर्ताहरू, सैकडौँ कार्यकर्ताहरू, दर्जनौँ नेताहरू त्यो भित्र हुँदाखेरि प्रश्न गरिराखेका थिए, केही निकालिए, केही बाहिरिए, केहीले छोडे, केहीले विद्रोह गरे, केही छोड्ने तयारीमा छन् सबै पार्टीमा पनि।
अनि तपाईँलाई पनि त्यस्तै शिकार बनाइयो नि त।
पार्टीभित्रको लामोसम्म पार्टीका सिद्धान्तप्रति पार्टी बुझेर पार्टीको गोरेटोमा लामो जीवन बिताएका सबै पार्टीको कुरा गर्दैछु। जब हजारौँ नेता कार्यकर्ताहरू बाहिरिने अवस्था आएको छ भने त्यसको जवाब दिन त नैतिक तागत छैन यी मुखियाहरूलाई, आफ्ना आफ्ना पार्टीका मुखिया भन्दैछु म यहाँ मुखियाहरूलाई भने, किनभने यिनी मुखिया पुरानो जमानाका मुखिया भन्थे, गाउँ गाउँमा मुखिया भन्थे, तपाईँको रोल्पातिर पनि थियो होला। मुखियाले जे भन्यो त्यही कानुन, मुखियाले जति
मुखिया र जिम्माल हुन्थे,
मुखियाले जति पोत भन्यो त्यति बुझाउनु पर्ने, मुखियाले जे भन्यो त्यही निर्णय हुने। सुन्नुहोस्, त्यो कारणले यिनलाई मैले मुखियाको पाकिया मुखिया भने त्यसको त जवाब दिने नैतिक तागत छैन भने यो देश हामीले बर्बाद गरे हौँ, हाम्रा कारणले बर्बाद भयो, अब हामी सुध्रिन्छौँ, हामीलाई एकचोटिको लागि माफी दिनुहोस्, अब हामी नयाँ सिराबाट जान्छौँ, वा हामी पार्टीभित्रकै अर्को पुस्तालाई पार्टीको र सरकारको नेतृत्व हस्तान्तरण गरिकन अभिभावक बस्छु भन्ने त यिनी सक्दै सक्दैन।
यी पार्टीका मुखिया हुन्।
किन सक्दैन भने त्यही सत्ताको कारणले उहाँहरू बाँचिराख्नु भएको छ।
तर नि त्यो सत्तामा पुर्याउने अथवा पार्टी सत्तामा पुर्याउने अथवा जनताले अनुमोदित गरेर जनप्रतिनिधि बनाउनु त यिनै जनता होइनन् र यिनीहरूलाई शेरबहादुर देउवालाई विगत 48 सालदेखि जिताउने त्यही डडेलधुरा तपाईँकै जिल्लाका जिल्लावासी होइनन्।
हुन्
केपी ओलीलाई एकचोटि हराएर अरू पटक झापाबाट जिताउने तिनै जिल्लावासी होइनन्।
हुन्
प्रचण्डले रोल्पा पुगे पनि जिताउने, गोर्खा पुगे पनि जिताउने, चितवन पुगे पनि जिताउने, जहाँ पुगे पनि जिताउने यिनै नेपाली जनता होइनन्।
हुन् हो।
किर्तिपुर पुगे पनि जिताउने। अनि दोष कसलाई दिने? तिनीहरूलाई दिने? जनताले जिताएर पठाएको होइन र
सुन्नुहोस्, त्यो कुरामा दुई मतै छैन। हामी बहुदलीय व्यवस्थामा प्रजातन्त्रमा विश्वास गर्ने एउटा राजनीतिक कर्मी हिसाबले उहाँहरू जसरी अनुमोदित भएर आउनु भएको छ, परिणाम जे आएको छ त्यो अस्वीकार्य हुनु गलत, अस्वीकार म गर्न चाहँदैन। तर कसरी आयो त?
जितेर आए।
डडेलधुरामा अस्ति भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको मतलाई मात्र हेर्ने हो भने शेरबहादुर देउवाजीले पाउनु भएको मत जति छ 25,000, त्यसको आधाभन्दा बढी मत त माओवादी केन्द्रको छ त। माओवादी केन्द्रले उनलाई भोट नहाल्दा उनी जित्थे? सुन्नुहोस्, त्यस्तै तपाईँ प्रचण्डजीले तपाईँले अघि भन्नु उहाँ काठमाडौँ लड्नुभयो, पाउनु रोल्पा लड्नुभयो, चितवन लड्नुभयो, उहाँ किन जानुभयो त गोर्खा?
रोल्पा लड्नुभयो
नेपाली काङ्ग्रेस गोर्खा गएर नेपाली काङ्ग्रेसले समर्थन नगरेपछि उनी जित्थे? त्यस्तै अवस्था एमालेका मुखियाको पनि हुनसक्छ त्यहाँ। उहाँहरू जसरी परिणाम जे आयो त्यो जनताले नै भोट हालेको, तर जनतालाई झुक्क्यान गर्ने देश बनाउनु गठबन्धन गरे पनि हुन्छ नि त। अहिले चुनाव जित्नलाई गठबन्धन गर्ने अनि चुनाव आफू जसरी पनि जित्न लगाएर आफ्ना मन परेका मान्छेलाई जिताउनको लागि गरेको गठबन्धन होइन अस्तिको, त्यसरी ल्याएको परिणाम होइन, यो जनता झुक्याएको।
अनि झुकियो जनता। हामी कस्ता जनता?
त्यतिखेर ल शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावी गठबन्धन बन्यो ल निर्वाचनै जित्नको लागि। अहिले त देश यति ठुलो सङ्कटमा छ, सामाजिक सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, बाह्य सङ्कट, बाह्य त यो विदेशी तन्त्र यो गणतन्त्र हो नि, यो विदेशी तन्त्र हो।
आर्थिक सङ्कटमा, बाह्य सङ्कटमा छ, हस्तक्षेप।
यो म अर्को जोड्छु यहाँ सुन्नुहोस्, यो विदेशी तन्त्र हो, यो गणतन्त्र होइन। भने यस्तो अवस्थामा अब हामी नेपाल बनाउँछौँ, अब गठबन्धन गरे भयो नि त।
अब यस्तो अवस्थामा देश पुग्यो।
पाउनु तपाईँलाई म अर्को पनि उदाहरण दिन्छु, तपाईँले राम्रोसँग हेर्नुभयो होला, यो हरेक मिडियाले ब्रोडकास्ट गरेको छ, हरेक नेपाली जनताले हेरेको छ, हरेक तपाईँको राम्रा वरिष्ठ अधिवक्ताहरू, स्वतन्त्र पत्रकारहरू, बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू, तपाईँको त्यही पार्टीभित्रका पनि, त्यो पार्टीभित्रका पनि मुखियाको आश भरोसा र डर त्रासबाट मुक्त मनस्थिति भएका नेता मान्यहरू बोलेका छन्। यहाँ सुन्नुहोस्, जस्तो भुटानी शरणार्थी प्रकरण आयो, यिन तीनै नेता दिनमा चार चारवटा मिटिङ गरेको, दुई नेता एउटा मिटिङ गरेको, गरेको गरेन। सुन प्रकरण आयो, बोलचालै नभएका नेता एक दिनमै छ छवटा मिटिङ, बालबटारमा मिटिङ, सिंहदरबारमा मिटिङ गरेको गरेन। अनि कुनै प्रकरण यिनका टाउकोमा, यिनका घर परिवारको टाउकोमा आउने प्रष्ट सङ्केतहरू देखिए भने यिनी राति पनि नसुतिकन बैठक गर्छन्। कति बाहिर जनता र मिडियालाई जानकारी हुने गरिकन, कति नहुने गरिकन। अनि देशै सङ्कटमा हुने अवस्थामा अहिले मिले भयो नि त। उहाँहरू प्रमुख पार्टीका प्रमुख मुखियाहरू बसिकन अब हामी देश बनाउँछौँ है। जस्तो हिजो बजेट आयो, बजेटमा नेपालको उत्पादनलाई पहिलो प्राथमिकता दिने भन्ने नीति त राम्रो आएको छ नि त, पहिलोपटक आयो फेरि। जस्तो गाँजाकै कुरा आएको छ, जस्तो गाँजा खेतीलाई कानुनी मान्यता दिने भनेर त्यसलाई उ गऱ्यो भने लाखौँ मान्छे त रोजगार त हुन्छ नि त, स्वरोजगार।
मान्यता दिने
त्यस्तै 7वटै प्रदेशलाई तराईलाई कृषिको हब, पूर्वलाई तपाईँको चाहिँ औद्योगिक हब, यो काठमाडौँलाई तपाईँको चाहिँ आइटीको हब, पोखरालाई तपाईँको पर्यटन हब, लुम्बिनीलाई साना के अरे उद्योग हब, कर्णालीलाई चाहिँ जडीबुटीको हब।
साना मजेला उद्योग
र म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। म प्रदेश सभाको मान्य हुँदाखेरि पहिलो संसदमा मैले के अरे उसमा सुदूरपश्चिम प्रदेश सभामा प्रस्ताव गरेको थिएँ, त्यो सरकारले मानेन, पटक पटक बोले। सुदूरपश्चिमलाई धार्मिक पर्यटन क्षेत्रको हब बनाउनु भने सुदूरपश्चिमको सरकारलाई सदनमा मैले पटक पटक आफै पहिलो प्रस्ताव गर्ने मान्य हो, धार्मिक पर्यटकीय हब बनाउने यो नीतिगत रूपमा त राम्रो कुरा हो नि त। अब यसलाई कार्यान्वयन गर्न
चुनौती छ।
सुन्नु चुनौती छ, यो चुनौती हामी सबै मिलेर गर्छौँ भनेर उहाँहरू लाग्यो भनेपछि उहाँहरूले अहिलेसम्म गरेका जति पनि खतहरू छन् सब माफ गर्छन्।
अब यहाँले भनिरहँदा यो सकारात्मक कुरा गरिरहँदा नि जस्तो सबै मिलेर नबोल्ने पनि बोल्छन्, आफ्नो टाउकोमा आफ्नो परिवारको टाउकोमा आउने भएपछि मिलेर सल्टाउँछन् भने जस्तो गएको
मैले भने मात्र होइन, हो कि नै हो।
1.5 महिनादेखि सहकारी ठगीको प्रकरणमा संसद बन्धक जस्तै भन्यो, अवरुद्ध भन्यो। व्यक्तिको नाम तोकेर समिति बनाउनु पर्छ, रवि लामिछानेले अनुसन्धान गर्नुपर्छ भनेर काङ्ग्रेसले हरेक दिन जसो संसद अवरुद्ध गर्यो। झन्डै हातालाल पनि भयो, यहाँले देखिरहनु भएको छ। अर्कोतर्फ सत्तारूढ दलले के भन्यो, काङ्ग्रेसले आत्महत्या गरे पनि समिति बन्दैन भन्यो। ओहो, समिति त बन्दैन क्या हो भन्ने भयो जनतालाई। ओहो, रविको नाम बिना त समिति बन्दैन क्या हो भन्ने भयो जनतालाई। जनताले दुईतिरै हेरिरहेको थिए नि। अन्ततोगत्वा वैकल्पिक भनिएको पार्टी र वैकल्पिक भनिएको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने मिलेका हुन् नमिलेका हुन्, एउटा समिति बनाउन सबै सहमत भए, जहाँ रविको नाम पनि उल्लेख भएन, जहाँ काङ्ग्रेसले आत्महत्या पनि गर्नु परेन, समिति बन्यो। यो सहकारी पीडितले साँच्चीकै न्याय पाउने समिति बन्यो कि तपाईँले भनेको जस्तो आफ्ना आफ्ना टाउका जोगाउनका लागि समिति बन्यो? समिति बनेकै दिन समयदेखि त्यो मसी नसुक्दै त्यसको विरोध हुन थाल्यो। यसलाई कसरी लिनुभएको छ यहाँले?
अब तपाईँको यसमा चाहिँ यो दुई तिन ढङ्गले यसलाई मैले बुझिया छु, म त्यसै ढङ्गले निवेदन गर्ने प्रयास गर्छु। पहिलो कुरा यो सहकारी ठगी प्रकरण, म धेरै पछि मिडियामा आएको यहाँ, सुन्नुहोस्, लगभग एक वर्ष हुन लाग्यो। मैले अस्ति एउटा मिडियामा पनि भने, हिजो मैले माइतीघर मण्डलामा भने, आज तेस्रो पटक तपाईँ मार्फत पनि निवेदन गर्न चाहन्छु। यद्यपि म सुरुमै धन्यवाद के दिन चाहन्छु भने त्यो सहकारी पनि यो छानबिन गर्ने, त्यो सहकारीबाट ठगिएका सुदूरपश्चिमवासी डडेलधुरावासीलाई उनको क्षतिपूर्ति दिने भनेर हिजो मैले टिओआरमा यो सरकारले लेखेको पाएँ। त्यसको लागि म यो संसद, सरकार, सबै प्रतिपक्ष सबैलाई धन्यवाद दिन चाहन्छु। जहाँबाट तपाईँ अघि भन्नुभयो सानेपा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाज्यू 7 पटक जित्नु भएको छ, त्यहाँका नागरिक, डडेलधुराका नागरिक, त्यहाँ स्याउले भन्ने एउटा बजार छ हाम्रो, त्यो बजारमा त्यहाँका महिलाहरू, बच्चाहरू स्कुल गएर आइसकेपछि आजभोलि काफल टिप्न जान्छन् विद्यार्थीहरू। त्यो काफल ल्याएर बेचेर 100 रुपियाँ 200 रुपियाँ जम्मा गरिकन आफ्नो स्कुल पढाइको खर्च निकाल्छन्। महिलाहरू तपाईँको यो पुस माघको टन्टलापुर, त्यो पुस माघको त्यो त्यहाँ हिउँ पनि पर्छ कहिले, त्यस्तो जाडोमा त्यो ठाउँमा तपाईँको चाहिँ त्यहाँको लोकल उत्पादन बिक्री गर्छन्।
जाडो
त्यस्तो जम्मा गरेको पैसा शिव शिखर सहकारी भन्नेले 40 करोड रुपियाँ डडेलधुरावासीको, म उदाहरण मात्र दिँदैछु, आफू नखाइकन आफ्नो पेट काटेर दुध बेचेको पैसा, घिउ बेचेको पैसा, दाउरा बेचेको पैसा साग बेचेको, आफू नखाइकन साग तरकारी बेचेको पैसा, होटलमा भाँडा माझेर कमाएर राखे जम्मा गरेको पैसा डडेलधुराका, सुन्नुहोस्, झन्डै झन्डै 6000 मान्छेको यस्ता मजदुरहरूको, थोरै केही युवा व्यवसायी पनि छन्। 40 करोड रुपियाँ शिवशिखर सहकारीले ठग्यो। 2 वर्ष अगाडि त्यो शिवशिखर सहकारीको मान्छे गएकन्, त्यहाँको स्थानीय प्रशासन, जनप्रतिनिधि, उद्योग वाणिज्य सङ्घका उसको अगाडि हरेक मतलब हामी 10 महिनाभित्र यो पैसा 4 करोडको दरले भुक्तानी गर्छौँ भनेर कागज बनायो। त्यसको प्रमुख मान्छे तारानाथ के शर्मा भन्ने जेलमा छ। आजको दिनसम्म 40 पैसा कुनै मान्छेले पाएको छैन। 2 वर्षदेखि उहाँ सातौँ पटक जितेको लगत्तैदेखि कुरा हो यो। उहाँको पार्टीले कहीँ बोलेको सुन्नुभयो? र सुदूरपश्चिमको तपाईँको कैलाली, कञ्चनपुर, डोटी र बैतडीको केही भाग, र म अर्को उदाहरण दिन्छु। यो जेठको टन्टलापुर घाममा सुदूरपश्चिमको सेन्टर भनेको अत्तरिया हो। त्यो अत्तरियामा बच्चाहरू र विशेषतः महिलाहरू, उनले मकै बेचेको, पानी बेचेको, त्यसरी मजदुरी गरेर कमाएर राखेको पैसा, मतलब यस्तो पैसा 300 करोड रुपियाँ जति त्यो शिव शिखर सहकारीले सुदूरपश्चिमको पैसा ठग्यो। त्यो सुदूरपश्चिमको कुनै मान्य बोल्या देख्नुभयो? अरू पार्टीका पनि जितेका छन्। मेरो अरू पार्टीका मान्यलाई पनि प्रश्न हो यो। त्यो नेपाली काङ्ग्रेस जो 7 पटक जित्नुभयो नेपाली काङ्ग्रेस सभापति, उहाँ बोल्या देख्नुभयो? भने अब यो आयो यो रवि लामिछानेको जी जोडिएको अहिलेको माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री, ओहो यो यस्तो ठुलो मान्यो कि यो देशै यसले जम्मै ठगिदियो। यो हामीले थाहा पाएका थिएनौँ, यो देशै ठगिदियो यसले। पोखरामा मुद्दा छ, बुटोलमा मुद्दा छ, काठमाडौँ मुद्दा छ, चितवनमा मुद्दा छ, यो त महाठग नै यो रहेछ यो देशको भन्ने ढङ्गले सिङ्गो काङ्ग्रेस संसदीय दलबाट निर्णय, पार्टीको केन्द्रीय कार्य समितिबाट निर्णय, सारा मिडियामा अन्तर्वार्ता, संसद अवरुद्ध, सारा कुरा उठान गर्नुभयो उहाँले।
चितवनमा मुद्दा,
पनि यो चिज त बिल्कुल तिनी जनता होइनन्। मैले अघि सुदूरपश्चिमका ठगिएका डडेलधुरा लगाएका तिन जनता होइनन्, उनको पैसा होइन, यिनको मात्र पैसा हो, यो मात्र ठगी प्रकरण हो।
यो विषयमा चुइक्क एक शब्द संसदमा
अहिलेसम्म बोलेन, एउटा कहीँ विज्ञप्ति निकालेको छैन। यहाँ सुन्नुहोस्, त्यो कारणले यसरी होइन सुन्नु, त्यो थाहा छैन भनेपछि उहाँलाई मत माग्ने र त्यो भूगोलमा जाने पनि अधिकार छैन।
थाहा छैन कि
थाहा छैन भन्यो भनेपछि आफूले 7 पटक निर्वाचन जितेका जनताको मजदुरी गरेर, मौसम बेचेर, सुन्तला बेचेर, मह बेचेर, घिउ बेचेर, गिट्टी बालुवा बिट्टी बालुवा बेचेर, ढुङ्गा बोकेर जम्मा गरेको पैसा 40-40 करोड रुपियाँ 6-6 हजार मान्छेको आफ्ना जिल्लाको ठगेको जानकारी छैन भने त्योभन्दा जनताप्रति अनुत्तरदायी, त्योभन्दा असंवेदनशील जनप्रतिनिधि कोही हुन्छ? त्यो कारणले यो मैले तपाईँले अघि राख्नु भएको जिज्ञासा, सहकारी प्रकरण जहाँ जहाँ जो जसले ठगेको छ, जो जो संलग्न छन् उनीलाई कारबाही हुनुपर्छ। चाहे रविजी हुन्, चाहे तारानाथ शर्मा होस्, चाहे अर्कोजी भोलिया हुन्। र ठगिएका जनतालाई हिजो यसको बजेटमा देखे उनीहरूका 5 लाख रुपियाँसम्म तुरन्त फिर्ता दिने भनेर त्यो यथाशीघ्र पहिले फिर्ता गराउनु पर्यो।
5 लाखसम्मको फिर्ता गर्ने सरकारले।
र जति यिनका आफन्तहरूको नाउँमा जति सम्पत्ति राखेको छ त्यो राष्ट्रियकरण गर्नु पर्यो। र रविजी पनि भोलि त्यसमा मुचिएको जे चिजहरू बाहिर आएको मुचिएको भने रविजीले पनि कारबाहीको भोग त भोगिनुहुन्छ, उहाँलाई पनि कारबाही गर्नुपर्छ। मैले यति भने सुन्नुहोस्। अब रह्यो समितिको कुरा।
समितिको विषय
नेपाली काङ्ग्रेस बीपी कोइरालादेखि योगेन्द्रमान शेरचन लगायतका दर्जनौँ मूर्धन्य व्यक्तित्वहरूले राणाका विरुद्धमा स्थापना गरेको पार्टी हो। त्यो पार्टीका कुनै पनि सिद्धान्त अनुरूप त्यो पार्टी अहिले चलेको छैन। तर एक सिद्धान्त बाँकी थियो, त्यो भनेको संसदीय व्यवस्थाको हिमायती, संसदीय व्यवस्थामा एमाले मसिया संसदीय व्यवस्थामा 47 सालमा एमाले जस्तो उग्र त्यतिखेरको कम्युनिस्ट र 62-63मा जङ्गलबाट माओवादी जस्तो जनयुद्धबाट अथवा हत्या युद्धबाट माओवादीलाई यो संसदीय व्यवस्थामा जो ल्यायो र संसदीय व्यवस्थामा दस्तखत गर्न सफल भयो, त्यो उसको सबैभन्दा ठुलो पुँजी एउटा बाँकी रहेको थियो।
मसिहा आएको माओवादी
त्यसको पनि खिल्ली उहाँहरूले संसदमा यो 1-1.5 महिना उडाउनु भयो राम्रोसँग। कसरी उडाउनु भयो?
संसदमा उहाँहरूले नै ल्याएको 72को संविधानको भाव, संसदीय परम्परा अहिलेसम्मको र प्रतिनिधि सभा नियमावलीको स्पिड अनुसार सरकारको प्रमुख र सरकारका कुनै पनि सदस्यहरूले सरकारले गरेका गतिविधि र सरकारलाई लागेका आक्षेपका बारेमा संसद चलेको बेला जतिखेर पनि बोल्न पाउने प्रष्ट अहिलेसम्मको प्रावधान, संस्कार, सभ्यता, प्र्याक्टिस हुँदाहुँदै नेपाली काङ्ग्रेस जस्तो त्यो पार्टीको जो एउटा प्रिन्सिपल हो उसले बोल्नै पाइँदैन। यो गृहमन्त्रीले जो भन्यो त्यो मलाई जहाँसम्म लाग्छ उसले आफ्नो बचेकुचेको सिद्धान्तको खिलाफमा गर्यो। एक। दोस्रो, प्रधानमन्त्रीले विशिष्ट अवस्थामा, तत्त अवस्थामा विश्वासको मत लिने अवस्था संवैधानिक व्यवस्था छ। ऊ 30 दिनभित्र ल्याओस्, 30 घन्टाभित्र ल्याओस् भने प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दाखेरिको जुन सेसन थियो त्यो सेसनमा जसरी उसले बहिष्कार गर्यो त्यो पनि उसले आफ्नो बचेपुचेको सिद्धान्तको खिलाफमा गयो जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा। यहाँ सुन्नुहोस्, अब रह्यो यो संसदीय समिति गठन गर्ने कुरा, के का बारेमा
नामै तोकेर भन्दै थियो
म नेपाली काङ्ग्रेसमा नेताहरूलाई, आदरणीय नेताहरूलाई, त्यहाँ मेरा उमेरका धेरै समकक्षी साथीहरू हुनुहुन्छ केन्द्रीय समितिमा, संसदमा पनि, मेरो उहाँहरूलाई प्रश्न के छ भने जसरी उहाँले आवाज उठाउनु भयो जुलुस नारा लाएर, आजसम्म 48 सालदेखि नेपाली काङ्ग्रेस जस्तो संसदीय व्यवस्थाको हिमायती र संसदीय व्यवस्थामा आजका जति दल आएका छन् तिनलाई ल्याउने प्रमुख पार्टी नै नेपाली काङ्ग्रेस हो, यसमा दुई मात्रै छैन। त्यो पार्टीले संसदमा अहिलेसम्मका जति पनि घटनाहरू घटेका छन्, जति प्रकरण भएका छन्, यी प्रकरणमा संसदबाट बनाइएका कुनै संसदीय समितिमा कुनै प्रतिनिधि सभाको सदस्य अथवा कुनै पछिल्लो पटक संविधान सभाको सदस्य, व्यवस्थापिकाको सदस्य, कुनै सरकारमा रहेको मन्त्रीलाई नाम किटान गरेर छानबिन गर्ने कुनै प्रकरणमा जोडिएको अहिलेसम्म समिति बनिया छ? बनिया छ भने म गलत हुँ, बनिया छैन भने उहाँहरू आफ्नै सिद्धान्तका खिलाफमा जानुभयो, तेस्रो कुरा। र यदि बनाउनु नै थियो भने रवि माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने, जो यो ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक, उहाँले ग्यालेक्सी टेलिभिजनले कति सय करोड रुपियाँ पैसा निकालेको, दर्जनौँ सहकारीबाट पैसा लिएको, जीपी राई भन्ने त्यसको अध्यक्ष, उहाँ प्रबन्ध निर्देशक, उनको पैसा पनि उनको खातामा गएको निकालेको देखेका जुन प्रमाणहरू छन् भनेर उहाँले दावा गरिराख्नु भएको छ, त्यो हो भने रवि लामिछानेले भोलि कानुनी कारबाहीको दायराभित्र ल्याउनुपर्छ राज्यले र त्यो उहाँले भुक्तभोगी हुनैपर्छ दोषीको।
गएको,
अनि त्यो मान्छेको नाउँ किटेर यदि समिति बनाउने हो भन्ने उहाँहरूको प्रस्ताव जो सुने हामीले संसदमा, अनि त्यो मान्छेलाई त पहिले सरकारबाट बाहिर निकालेर पो उनको नाउँ लेख्नु पर्यो। सरकारमा बस्दा हामीलाई केही आपत्ति छैन, तर नाउँ चाहिँ लेख्नुपर्छ, त्यो कुरा पनि कहीँ मिल्छ?
अनि नाउँ नलेखेपछि त अहिले सिम्बल नम्बर लेखेको छ, नाम मात्रै नभएको हो भन्दैछ नि त महामन्त्री विश्वप्रकाश।
होइन, त्यो कुरा कहीँ मिल्छ? म आउँछु त्यसमा, त्यो कुरा कहीँ मिल्छ? राप्रपाको एउटा गीता बस्नेत भन्ने सांसदको चाहिँ नाम मिचिँदै उनलाई पक्राउ पुरी जारी गर्ने, अनि उहाँको बारेमा चाहिँ तपाईँ गृहमन्त्री बसिराख्नुहोस् तर यहाँ नाउँ चाहिँ लेख्नुपर्छ भने त्यो नेपाली काङ्ग्रेस जस्तो पार्टीले त्यस्तो प्रस्ताव गर्नु मिल्छ?
पक्राउ पूर्ति जारी।
यदि मिल्थ्यो भने किन अहिले मिलेन त? हिजो उहाँले हिजो बिहान टिओआरमा दस्तखत गर्दाखेरि किन कसरी मान्नुभयो त? यही कुरा संसद अवरुद्ध नगराइकन सुरुकै दिनमा यो कुराहरू यो कुरामा त मेरो विचारमा सत्ताधारी
तर सत्ताधारीले पनि भन्दै थियो नि काङ्ग्रेसले आत्महत्या गरे पनि समिति बन्दैन त भन्दै थियो त।
सुन होइन, यस्तै ढङ्गको टिओआर बनाएर यही कार्यविधि बनाएर यस्तै समिति बनाउन्थ्यो भने यति पनि विवेक थिएन र काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीलाई त्यस्ता त्यस्ता एक से एक जेल नेल खाएका, प्रवासन कुरेका, पढे लेखेका एक से एक विद्युत मान्छेहरू छन्, जुन चिजमा हिजो दस्तखत गर्नुभयो अस्ति रात सुन्नु भने यो चिज गर्नु थियो, यो चिजको लागि त यो सत्ताधारी सम्मानीय प्रधानमन्त्रीजी, रविजी, यो ओलीजी पहिल्यै तयार थिए बाहिर हामीले वक्तव्य सुन्दाखेरि।
के बाध्य ओली
भने यो चिजबाट के देखिन्छ भने काङ्ग्रेस जुन जुन घटनामा अहिले तानिने सञ्चारका माध्यमबाट देखाइएको छ, देखिएको छ, यो त्यसलाई जेलमा पार्न र थप आन्तरिक रूपमा बार्गेनिङ गर्नलाई नै काङ्ग्रेसले यो गरेको रहेछ भन्ने घुँडा यो गरेको रहेछ त भन्ने देखिन्छ।
बार्गेनिङ मात्रै हो यो काङ्ग्रेसमा, घुँडा टेक्यो होइन त,
घुँडा टेकेको देखियो त
भने माफी माग्नुपर्छ भन्ने कुरा आइसक्यो काङ्ग्रेसले।
होइन, माफी माग्ने नमाग्ने उनको कुरा हो।
होइन, जनताले न्याय पाउँछ नि त। अब यो जो सहकारी पीडित छन् यो त पीडकलाई झन् जोगाउने, अब त फेरि पुलिसले अनुसन्धान गर्नुपर्ने भयो। यसको लागि त सहकारी ठगीमा आरोप लागेकाहरूलाई पुलिसले झ्यापझ्याप पक्राउ गर्न सक्थ्यो, तर अब समितिले के बनाइदियो, अनुसन्धान गर्नुपर्ने बनाइदियो। अब जीबी राई पनि फर्केर आउन सक्ने वातावरण भइसक्यो। रवि लामिछानेमाथि प्रश्न उठाउन पाइने भएन, किनभने यो जुन समिति बनाएको छ यो समितिले पहिला निर्कल गर्नु पर्यो, यिनीहरू दोषी हुन् भनेर पो पुलिसले बल्ल कारवाही गर्छ। झन् पीडितलाई पीडा दिने र पीडकले झन् स्वच्छन्दवादी तरिकाले झन् निष्फिक्रीको साथ हिँड्ने पो बनाइदियो त यसले।
सुवेदीजी, म तपाईँलाई फेरि फर्काएँ। तपाईँ सम्मानीय प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्रीमा बसिराख्नुहोस्। सम्मानीय फलाना मन्त्रीज्यू, तपाईँ मन्त्रीमा बसिराख्नुहोस्। सम्मानीय उपप्रधानमन्त्री, माननीय उपप्रधानमन्त्री गृहमन्त्रीज्यू, र तपाईँ त्यो उमा पदमा बसिराख्नुहोस्। तर तपाईँलाई छानबिन गर्ने यो संसदभित्र हामी छानबिन, संसद सरकारको जननी होइन, जहाँबाट सरकार बन्छ त्यो भित्र चाहिँ त्यो मान्छेमाथि नाउँ किचेर जनताको रकम ठगी प्रकरणमा अझ त्यो अपराधमा उनीमाथि छानबिन हुने रे नाउँ किटेर, अनि त्यो पदमा बसि नै राख्नुहोस् भनेर भन्नु यो मिल्छ कहीँ भएन? यो कुरा मिल्छ?
त्यही भनेको काङ्ग्रेसले बार्गेनिङ गरेर आफू जोगिने बाटोतिर लाग्यो होइन त, आफ्ना नेताहरू जोगाउने बाटोतिर लाग्यो। त्यही अनि जनताको सामु आएर यो सहकारी पीडितको सामु आएर माफी माग्न परेन, अब तिमीहरूलाई न्याय दिन सकेनौ, हाम्रो टाउको चाहिँ बचायौँ, तिमीहरूले चाहिँ अब जेसुकै गर भन्ने काङ्ग्रेसले माफी माग्नु पर्दैन जनतासँग।
त्यो त प्रश्न देखियो नि त। यो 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 त्यो उहाँहरूको कुरा, त्यसमा म आफ्नो
तपाईँहरूले अब आवाज बुलन्द पारिदिनु पऱ्यो नि त यो विषयमा,
होइन, सुन्नुहोस् न, त्यो उहाँहरूको कुरा हो।
भने लेनदेनमा टुङ्गियो भनेर बुझौँ।
सुन्नु होइन, उहाँले के गर्नुभयो त अब?
आजसम्म करायो करायो के भयो,
उहाँहरूले जस्तो नेपाली काङ्ग्रेस जस्तो पार्टीको महामन्त्री, पार्टीभित्रका जति मन पराउँछन्, पार्टी बाहिरका जनमत पनि बहुसङ्ख्यक जनमतको बिचमा लोकप्रिय मानिस र प्रतिनिधि सभाको सदस्य, उहाँको बोलेको मैले सुने गगनजीको, तपाईँले माननीय गृहमन्त्री रवि लामिछानेजी, तपाईँले यो सहकारी फलानु फलानु सहकारीबाट यसरी रकम अपचलन गर्नुभएको छ, तपाईँ एक ठग हो, दुई ठग हो, तीन ठगको दर्जनौँ प्रमाण छन्, कति प्रमाण म पेश गरौँ भनेर बोल्नुभयो उहाँ। प्रतिपक्षी दलको महामन्त्री 63देखि निरन्तर संसदमा हुनुहुन्छ, भविष्यको देशको र पार्टीको नेतृत्वको रूपमा हेरिएको मान्छेले अब उहाँले प्रमाणित गर्नु पर्यो नि त।
हेरिएको छ।
अब त
तर उहाँहरू भन्दै हुनुहुन्छ गोर्खा मिडियाको नाम संलग्न छ, त्यहाँ लेखिएको छ, ती सहकारीहरूको नाम लेखिएको छ, त्यो अनुसन्धान गर्दै जाँदा त व्यक्ति आइहाल्छ।
त्यो त
यहाँ त सिम्बल नम्बर पो लेखिया हो त, मान्छेको नाम
सुन्नु सुन्नु, तपाईँको कुरा म जोड्दैछु। यदि उहाँहरूले अब प्रमाणित गर्नु सकेन भने त्यसपछि उहाँहरूले माफी माग्नुपर्छ। हामीले हिजो संसदमा बोलेको कुरा पनि हामीले गलत बोलेका रहेछौँ, रविलाई लागेको आलोचना पनि गलत प्रमाणित भए, संसद अवरुद्ध भएको पनि गलत हो, जनताको कर तिरेको पैसा भत्ता खाने अनि जनताको जनप्रतिनिधि सबैभन्दा माथिल्लो निकाय संसद चाहिँ अवरुद्ध गर्ने र हामीले मिडियामा संसदमा सार्वजनिक रूपमा उठाएका कुराहरू यी गलत भए, हामीलाई माफी दिनुहोस् भने त्यसपछि चाहिँ उहाँले माफी माग्नुपर्छ। नेपाली काङ्ग्रेसका अगाडि धेरै ठुलो चुनौती छ,
अवसर छैन।
चुनौती धेरै ठुलो, यो केस नै धेरै ठुलो चुनौती। नेपाली काङ्ग्रेसले यो रवि लामिछाने माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री सहकारी ठग हो, सहकारी घोटाला प्रकरणमा यिनले आर्थिक अनियमितता गरेकै छ, लाखौँ जनताको 4-5वटा सहकारीबाट निकालेको पैसामा यिनको पूर्ण संलग्नता छ भनेर प्रमाणित गर्न सकेन, त्यो प्रमाण पेश गर्न सकेन। त्यो प्रमाणसहित त्यो समितिबाट उनले चाहिँ त्यसलाई उनलाई उनको सरकारबाट मात्र होइन, संसदबाट मात्र निलम्बन होइन, उनलाई जेल जाने क्षतिपूर्ति पनि दिने, जेल जाने पनि ढङ्गको अवस्था ल्याएनन् भने त्यो नेपाली काङ्ग्रेसका लागि धेरै ठुलो चुनौती हुनेछ आगामी दिनमा, राजनीतिक रूपमा मत माग्नका लागि पनि, आगामी जाने निर्वाचनका लागि पनि।
राजनीति ल्याएनन् भने
त्यति यो एउटा महत्त्वपूर्ण कारण हुन्छ यो काङ्ग्रेसको जनमत घट्ने र अर्कोचोटि जनताका बिचमा जाने।
काङ्ग्रेस यही कारणले काङ्ग्रेस सकिन पनि सक्छ। यहाँले बडो गम्भीर कुरा गर्नुभयो। अब हेरौँ यो कहाँनिर लेनदेन भएको छ, के छ, कतिको राजनीति समाप्त हुन्छ, कतिको राजनीति रहन्छ। अब यो बडो गम्भीर मोडमा ल्याएर यहाँले छोडिदिनु भयो। ल हामी हेरौँ। र यहाँले अर्को एउटा कुरा पनि गर्नुभएको छ, अघि पनि यहाँले त्यो कुरा ल्याउनु भयो, भीमरावल पार्टीबाट भित्तामा पुर्याइएका छन्, कर्णमल्ल भित्तामा पुर्याएपछि अर्को पार्टीमा जान बाध्य भए, स्वयं तपाईँले त्यो स्वीकारिरहनु भएको छ। अघि चन्द्रबहादुर थापाको चर्चा पनि यहाँले गर्नुभयो, अघि बैतडीका काङ्ग्रेसका नेताहरूको चर्चा पनि गर्नुभयो, र यही महिना हो क्यारे तपाईँले भीमरावलसँग पनि भेट गर्नुभयो।
यही सेरोफेरो एक महिना पनि पुगेको छैन, एक महिना पनि पुगेको छैन।
3 हप्ता जति भयो।
तपाईँहरू एक ठाउँ आउनु लाग्यो। भीम रावलले चाहिँ म घुम्तीमा पुगेको छु, अब कता जाने भन्ने म चाँडै निर्कोल निकाल्छु भन्नुभएको छ। उहाँ पार्टीमा नबोलाइएकोमा पनि गुनासो गर्दै हुनुहुन्थ्यो पार्टीको फोरमहरूमा, उहाँ काहीँ देखिनु पनि हुन्न, तर बेला बेलामा आफ्नो व्यक्तिगत रूपबाट विचार दिनुहुन्छ। तपाईँ पनि सुदूरपश्चिमको, भीम रावल पनि सुदूरपश्चिमको, भौगोलिक हिसाबले त तपाईँहरू एक ठाउँमै हुनुहुन्छ, विचारको हिसाबले तपाईँ प्रजातन्त्रमा विश्वास राख्नुहुन्छ, उहाँ कम्युनिजममा विश्वास राख्नुहुन्छ। न तपाईँ प्रजातन्त्रमा विश्वास राख्ने काङ्ग्रेसमा तपाईँलाई अटाउन सकियो, न उहाँ त्यो एमालेभित्र अट्न सकिरहनु भएको छ। उहाँ कति बेला त्यहाँबाट विस्फोट हुने हो थाहा छैन। के तपाईँहरू त्यो भूगोलले तपाईँहरूलाई एक ठाउँमा जोड्दैछ?
अब यस्तो छ, हेर्नुहोस्, पहिले त डाक्टर भीम रावल जतिको नेतालाई म अहिले पनि विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने नेकपा एमालेको आदरणीय अध्यक्ष केपी ओलीज्यूलाई उनलाई पार्टीभित्र उत्साहजनक ढङ्गले काम गर्ने वातावरण दियो भने त्यो एमालेको पार्टीको जीवन र स्वयं त्यो पार्टीको अध्यक्ष आदरणीय केपी ओलीको राजनीतिक जीवनमा त्यसले थप उचाइ नै दिन्छ। त्यसले उहाँलाई, उहाँ र उहाँको पार्टीलाई घाटा हुन्न, त्यो उहाँले गरून् भन्ने मेरो
तपाईँको अपेक्षा, शुभेच्छा,
अनुरोध छ। र पशुपतिनाथले त्यो एमाले नेतृत्वलाई सद्बुद्धि दिउन्, पहिलो कुरा। दोस्रो कुरा, उहाँ मेरो जस्तो उमेरका हिसाबले, राजनीतिक हिसाबले उहाँ मेरो दाइ पुस्ताको मान्छे हो, मेरो अभिभावक तुल्य मान्छे हो। र कहीँ सभा समारोहमा हिँड्दा डुल्दाखेरि भेटघाट हुने बाहेक उहाँसँग पहिलोचोटि मेरो भनौँ 3 घन्टा जति सँगै बसिकन दुइटै दाजुभाइ बस्ने अवसर पाएँ। व्यक्तिगत कुराहरू, पारिवारिक कुराहरू, सुदूरपश्चिमका कुराहरू, देशका कुराहरू, राजनीतिक घटनाक्रमहरू, आर्थिक घटनाक्रमहरू, अनि उहाँ विद्वत वर्ग पनि उहाँ चाहिँ, त्यो कारणले उहाँसँग बस्ने मैले अवसर पाएँ। त्यो चाहिँ त्यसलाई मैले आफ्नो जीवनका लागि अवसरका रूपमा लिएको छु। र उहाँसँग भेट्ने कुराहरू हाम्रो, मैले अघि पनि भने, बीपी काङ्ग्रेसको पूर्ण समर्थन संलग्नतामा यो कलङ्कीमा अनसन सुरु भएको थियो। त्यो अनसनमा धेरै नेताहरू आउनुभयो, जस्तै कङ्ग्रेसकै डाक्टर चन्द्र भण्डारी आएर बोल्नुभयो, राजन केसी मान्यज्यू आएर बोल्नुभयो, यस्ता धेरै नेताहरू आएर एकबद्धता जनाए। त्योमा आएर एकबद्धता जनाइदिनु पऱ्यो भन्ने एउटा मुद्दा थियो। दोस्रो, तपाईँले भने जस्तै उहाँको इन्टरभ्यू म त घुम्तीमा पुगिसकेँ भन्ने, कुन घुम्ती हो त, के हो त, के गर्ने हो त, नयाँ पार्टी खोल्ने हो कि क्षेत्रीय पार्टी खोल्ने हो कि राष्ट्रिय पार्टी खोल्ने हो कि अर्को कुनै पार्टीमा जोइन गर्ने हो कि भन्ने ममा व्यक्तिगत तपाईँको जस्तै जिज्ञासा थियो।
जिज्ञासा उठ्यो
ती जिज्ञासाहरू पनि राख्ने अवसर पाएँ। त्यो कारणले अहिले उहाँ चाहिँ कुनै नयाँ निर्णय गर्ने अवस्थामा मैले उहाँको भाव पाएन। उहाँ छलफलमै, विचार विमर्शमै र आफ्नो पार्टीको प्रधान नेतृत्वको अन्तिम निर्णयकै कुराइमा उहाँ हुनुहुन्छ भन्ने मैले भाव पाएँ।
कुराइमा हो।
मैले यति मात्र भने।
कुनै दिन तपाईँ
तर अर्को कुरा तपाईँले के भन्नुभयो, तपाईँहरू अलग हुनु, अलग छैन हामी।
अनि विचार
हिजो कर्ण मल्ल नेपाली काङ्ग्रेसभित्रको व्यथिति र नेपाली काङ्ग्रेसले लिनुपर्ने बाटोको बारेमा त्यो पार्टीको प्रदेश सभाको सांसद, त्यो पार्टीको सभापति, त्यो पार्टीको कार्यकर्ताको हिसाबले त्यो भित्र हुँदाखेरि पनि बोलिराखेका थिए। त्यो कारणले म निकालिएँ। त्यो कारणले भीम रावल जस्तो तपाईँको आज अहिले कल्पना गर्नुहोस् त, 2074को निर्वाचन पश्चात यो संसदभित्र नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, तर यो देशको आम सञ्चार र आम जनताले एउटा मात्र सिङ्गो प्रतिपक्ष पाएको थियो, त्यसको नाम हो भीम रावल, जसले जनताका आवाजहरू बोल्थ्यो। मैले के झुटा बोलेँ? 2074को निर्वाचन पश्चात यो प्रतिनिधि सभामा प्रतिपक्ष दल नेपाली काङ्ग्रेस थियो, अहिलेकै सभापति प्रतिपक्ष दलको नेता हुनुहुन्थ्यो त्यो पार्टीको।
तर उहाँ सत्तापक्ष जस्तो देखिनु,
तर जनताको सिङ्गो आवाज जुनसुकै प्रकरणमा होस्, चाहे होली वाइन प्रकरण होस्, चाहे नेपालको भूगोल आक्रमणको प्रकरण होस्,
चाहे एमसिसीको प्रकरण
चाहे एमसिसीको प्रकरण होस्, त्यो हरेक प्रकरणमा 3 करोड नेपाली जनताको आवाज भएर बोल्ने थियो भीम रावल। यहाँ सुन्नुहोस्, त्यो कारणले हामी भावनात्मक रूपमा हामी एउटै छौँ। आज पनि हामी तपाईँले उहाँलाई भोलि भीम दाईलाई इन्टरभ्यू अन्तर्वार्तामा बोलाउनुहोस्, वर्तमान अवस्थाका बारेमा अब प्रस्तुत हुने आफ्ना आफ्ना शब्दहरू हुन्छन्, तर भाव तपाईँ एउटै पाउनुहुन्छ। त्यो कारणले भावनात्मक रूपमा हामी एउटै।
माने कुनै दिन एउटै पार्टी एउटै प्लेटफर्ममा देख्न सक्ने अवस्था रहन्छ यहाँहरूलाई। सुदूरपश्चिमवासीहरूलाई पनि यो इच्छा चाहना होला,
त्यसमा यस्तो छ, असम्भावनै चाहिँ नभनौँ, तर अहिले त्यसका सम्भावनाका सङ्केतहरू पनि आइसकेका छन् भने नभनौँ।
हुनसक्छ, जे पनि हुनसक्छ।
अब जे पनि त यो देशमा पहिले यो व्यवस्था, यो अहिलेको जो व्यवस्था छ, अहिले मौजुदा व्यवस्था, यो व्यवस्था पहिले मसानघाटमा पुग्नुपर्छ।
तर तपाईँहरू गणतन्त्रको विकल्प खोजिरहनु भएको छ, मसान घाटमा पुग्नुपर्छ भन्नुभएको छ, त्यो विकल्प चाहिँ के हो?
तपाईँ मैले भने गणतन्त्रको विकल्प मैले के भने तपाईँलाई, गणतन्त्र भनेको त सबैभन्दा जनता सबैभन्दा खुसी हुनुपर्ने, जनता सबैभन्दा सुखी हुनुपर्ने, जनता सबैभन्दा सन्तुष्ट हुनुपर्ने, जनताले सबैभन्दा बढी आफ्नो सरकार र आफ्ना जनप्रतिनिधिमाथि गर्व गर्नुपर्ने, जनताले आफ्नो जन्मभूमि आफ्नो राष्ट्रमाथि गर्व गर्नुपर्ने व्यवस्था होइन गणतन्त्र।
के ल्याउन खोज्नु भएको?
त्यही भने पक्नु, त्यही भने होइन, त्यो छ त अहिले।
त्यो छैन। तपाईँहरू के खोजिरहनु,
अहिले त नेतातन्त्र, विदेशी तन्त्र, दलाल तन्त्र, पुँजीवादी तन्त्र। म तपाईँलाई मैले भने एउटा नागरिक बस्दा म फेरि ल्याएँ तपाईँलाई, राजतन्त्र भने होइन, राजतन्त्रात्मक व्यवस्था यो देशको कुनै कालखण्डमा थियो, त्यसको यो देश बनाउनको लागि महत्त्वपूर्ण योगदान छ, म त्यसका लागि सम्मान गर्छु।
तपाईँहरू खोजिरहनु भएको छ के? राजतन्त्र?
तर कुनै न कुनै ढङ्गको राज संस्था यो देशमा आवश्यक छ। धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र र कुनै न कुनै ढङ्गको राज संस्था आवश्यक छ।
देशले त्यो महसुस गरिसक्यो,
यदि महसुस होइन, त्यो भएन भने तपाईँ र हामी आजको 10-15 वर्ष पछाडि हामी सगर्व नेपाली हौँ भन्ने अवस्था रहँदैन।
नेपाली हुन पाउनु।
यिनी नेताहरूले यही व्यवस्थाले यिनी यही ढङ्गले शासन चलायो भने यहाँ सुन्नुहोस्,
आज त प्रष्टै भनिदिनु भयो त तपाईँले,
नागरिकता बेच्ने तन्त्र भयो यो।
जनता बेच्ने।
देशको पूर्ण सरकार, संसद र राष्ट्रपति मिलेर नागरिकता बेच्ने तन्त्र भएन, चेलीबेटी बेच्ने तन्त्र भयो। यहाँ सुन्नुहोस्,
अब यसो भनिरहँदा नि सर अन्तिममा छु, यहाँले प्रश्न कुनै न कुनै तरिकाको राज संस्था चाहियो भनेर यहाँले अपिल पनि गरिसक्नुभयो, तर यही राज संस्था फालेको, धर्मनिरपेक्षता बनाएको, गणतन्त्र बनाएको, सङ्घीयता बनाएको सगर्व गौरव गर्ने, कुनै बेला 62-63 को आन्दोलनमा सातौँ दलमा आठौँ दल कहलिएको कान्तिपुर पब्लिकेसन र त्यसका सञ्चालक अध्यक्ष कैलाश सिरोहिया यति बेला जेलमा छ। उनीमाथि अनेक आरोप छन्, नागरिकता फ्रडको आरोप छ, प्रधान न्यायाधीश बनाउँथे भन्ने कुरा आयो, सबै हालीमुहाली लगाम उनकै हातमा थियो भन्ने कुरा आयो। गणतन्त्र हामीले ल्याएको भनेर गौरव गरिरहेछन्, आठौँ दलका रूपमा परिचित छन्, कान्तिपुरले त्यति बेला खेलेको भूमिकाको उनी गर्व गरिरहेछन्। आज उनी जेलमा छन्, उनी जेलमा पर्दा सामाजिक सञ्जालमा सबै खुसी छन्। के साँच्चीकै कान्तिपुरले यो देशबाट राज संस्था विदाई गर्नका लागि भूमिका खेलेको थियो र कान्तिपुर अहिले जुन अवस्थामा छ, कैलाश सिरोहिया जुन अवस्थामा छन्, जनता खुसी भए, महजोडीले माफी माग्नुपर्ने अवस्था आयो उनको पक्षमा बोल्दा, यो के भएको?
अब म यसमा के भन्छु, जस्तो महजोडी एउटा उनी सामाजिक रूपमा हामी सबै नेपालीका प्रिय कलाकार हुन्, आदरणीय कलाकार हुन्। उहाँले किन पहिले के बोल्नुभयो र पछि किन माफी माग्नु, त्यो उहाँहरूको कुरा हो। कान्तिपुर जुन मिडिया हाउस छ र त्यसको मालिक जो हुनुहुन्छ त्यसले सकारात्मक रूपमा जो यो नेपालकोमा योगदान दिएको छ त्यसको लागि म सराहना नै गर्छु, सकारात्मक रूपमा जे योगदान दिएको छ। दोस्रो कुरा, तेस्रो कुरा, उनलाई जे आरोप लागेको छ, जे हामी देख्छौँ लागेको आरोपलाई जुन प्रक्रियाबाट उहाँ चाहिँ अनुसन्धान
त्यो कानुनले गर्ला,
भइराखेको छ उहाँमाथि, त्यो ठिक भइराखेको छ। यदि भोलि प्रमाणित भएन भने त्यो उहाँलाई शुभकामना छ। सुन्नुहोस्, त्यो सरकारले सम्बन्ध पक्षले जवाब देला। तर जुन प्रक्रियागत ढङ्गले उहाँमाथि जे कारणले जे प्रकरणमा छानबिन भइराखेको छ त्यो ठिक भइराखेको छ। र म अर्को पनि यो सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता प्रकरणमा शङ्कास्पद देखिएका छापामा आएका चाहे मान्य हुन्, चाहे मन्त्री हुन्, चाहे उद्योगपति हुन्, चाहे सञ्चार गृहका मालिक हुन्, अरूमाथि पनि छानबिन गरोस्। तेस्रो कुरा। चौथो कुरा, उनीले नै गणतन्त्र ल्याएको भन्ने, उनी नभए त गणतन्त्र नै आउँथेन, या त कैलाश सिरोहिया नभइकन त, कान्तिपुर नभइकन त यो गणतन्त्रै आउँथेन, यो व्यवस्थै आउँथेन भन्ने ढङ्गको सबैभन्दा आज मुखरित ढङ्गले पार्टीको आपतकालीन केन्द्रीय समितिको बैठक बसाइकन
प्रेस स्वतन्त्रताको हनन भयो भने
सडकमा ब्यानरसहित सडकमा प्रदर्शनी मार्गमा जसरी आदरणीय शेरबहादुर देउवाज्यूले नेतृत्व गरेको पार्टी र उहाँ स्वयं आइराख्नु भएको छ, त्यसले पनि त्यो पार्टी स्थापना गरेका नेताहरूको पनि अझ पुनः एकपटक अपमान गर्नुभएको छ। यो पार्टी अब केमा रहेन, यो पार्टीका विशेष पात्रहरू विदेशी निर्देशित रहेछन् र कैलाशजी नभए त यिनी बाँच्ने पनि रहेछन् बिचरा, यिनी माननीय मन्त्री प्रधानमन्त्री केही हुनै रहेछैनन्। जुन दिन उहाँ गिरफ्तार हुनुभयो त्यसको भोलिपल्ट कान्तिपुरको पहिलो पेजमा ठुलो अक्षरले प्रचण्डले सरकार प्रचण्डको सरकार जाने डरले गिरफ्तार गर्यो भने उनी सरकार बनाउने रहेछन् त, उनी सरकार ढलाउने रहेछन्। त्यो उनले गलत न्युज लेखे नि त। त्यो मतलब त कान्तिपुर नै सरकार बनाउने रहेछ, कान्तिपुर नै सरकार ढाल्ने रहेछ भन्ने ढङ्गको कुरा लेखे। अब काङ्ग्रेसका दर्जनौँ मन्त्री भएका नेताहरू लाइन लागेकन्, अनि ती नेताहरू कहिले यो अहिले पनि तपाईँको चाहिँ आफ्नो के अरे बलात्कारको केसमा न्याय नपाएको एकजना गिरी महिला तपाईँको माइतीघर मण्डेलामा महिनौ बसिराख्नु भएको छ, त्यहाँ कहिले भेटा देख्नु भएको छ?
लाएर भेट्नु
पानी माग्ने सूर्य क्षेत्र गएर पानी मागेर अनसन बसिराखेका छन्, कहिले ती नेताहरू गया देख्नुहुन्छ?
के हो त कनेक्सन के हो?
र फेरि म भन्छु त्यो हाम्रो के अरे ती नेताहरूलाई, त्यो पार्टीलाई, ती पात्रहरूलाई, त्यो पार्टीभन्दा ती पात्रहरूलाई जो आज कैलाश सिरोहीका कार्यकर्ता भएर बोलिराखेका छन्, उहाँको कार्यकर्ता भएर, उहाँ त धेरै ठुलो मान्छे रहेछ नि त, शेरबहादुर देउवा जस्तो कार्यकर्ता पाउनु भएको छ उहाँले, ठुलो मान्छे भयो नि त उहाँ, शेरबहादुर देउवा भन्दा पनि ठुलो भन्दा त उहाँ त महान ठुलो मान्छे भयो नि त। कहिले आफ्नो आफैले बाँच्न नपाएर गरेर खान्न भन्ने नपाउने अवस्था भएर आत्मदाह गरेको मान्छेको परिवारलाई भेट्न गएका छन् यिनीहरू, उनको परिवारको अवस्था बुझेका छन्? बरु त्यो सामाजिक अभियन्ता दुर्गा प्रसाईजी जानुभएको छ, यस्ता पीडित मान्छेहरूको घरमा भेटेर केही राहत दिनुभएको छ। भने पीडामा रहेका जनताको घर दैलोमा मान्छेमा तिनीहरू अनसन बसेको ठाउँमा आन्दोलनमा कहिले गएको देख्नु भएको छैन। र आज एउटा सञ्चार गृहको मालिकमाथि केही लागेका आरोपको बारेमा छानबिन गर्दै गर्दाखेरि यति ठुलो रोइलो गर्ने पार्टी वा नेता वा सांसदहरूलाई यो प्रेस स्वतन्त्रमाथिको हननको रूपमा संज्ञा दिएर जो वक्तव्य लिइराख्नु भएको छ, अन्तर्वार्ता दिइराख्नु भएको छ, बोलिराख्नु भएको छ, सडक आन्दोलनसम्म गर्नुभयो ब्यानरमा लिएर, मेरो उहाँहरूलाई विनम्रता प्रश्न के छ भनेपछि नेपालको पहिलो प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश सुशीला कार्की, जसको स्वयं श्रीमान प्रजातान्त्रिक आन्दोलनका एउटा महान योद्धा हुन् दुर्गा सुवेदी, उहाँको धर्मपत्नी, उनीमाथि त उहाँहरूले नै होइन यो के अरे महाअभियोग लागेको, त्यो महाअभियोग लाउँदाखेरि नेपालका सारा नारीहरूको शिर झुक्ने, नेपालको न्यायालयको शिर झुक्ने काम हुने काम किन गर्नुभयो त उहाँहरूले? दोस्रो, जुन प्रधान न्यायाधीश उनी केही विवादास्पद उनका आफ्ना के अरे कुरामा जोडिनु भयो होला, चोलेन्द्र शमशेर राणा, यो अब सत्तामा त जानै गाह्रो होला अब भन्ने अवस्थामा पुगेका थिएनन् उहाँहरू। जुन प्रधान न्यायाधीशले को निर्णयबाट उहाँहरूलाई पुनर्ताजगी दियो र यहाँसम्म पुग्नु भएको छ, त्यही प्रधान न्यायाधीशलाई महाअभियोग लाउँदाखेरि त्यो न्यायालयको उनीलाई दिएको न्याय दिएको व्यक्तिगत रूपमा उनीमाथि अन्याय हुँदाखेरि त्यतिखेर न्यायपालिकामाथिको आक्रमण दुई तिनवटा प्रधान न्यायाधीशमाथि उहाँहरूले उलाउनु भयो महाअभियोग, प्रमाणित भयो के अभियोग सक्नुभयो? आइजी उनीलाई एआइजी, डिआइजीलाई आइजी बनाउने दुई दुईवटा प्रकरण उहाँहरूले गर्नुभयो। नेपालको स्वतन्त्र प्रहरी, स्वच्छ प्रहरी छै बोकेको एउटा सुरक्षा निकायलाई विवादास्पद बनाउनु भयो उहाँहरूले। सारा प्रहरी प्रशासनको हुनेको पनि शिर झुक्ने, नहुनेको पनि शिर निराउनु पर्ने अवस्था ल्याउनु भयो नेपालको सुरक्षा संयन्त्रको। त्यतिखेर त्यो लाज छैन उहाँहरूलाई? कान्तिपुर टेलिभिजन बन्द भएको छ र पत्रिका बन्द भएको छ र उसका कारोबार बन्द भएको छन् र खाताबाता बन्द भएको छन्, त्यो सञ्चार गृहमा ताला लगाएको छ पुलिसले, रवि लामिछानेले। अनि तपाईँको चाहिँ के भन्छ, तपाईँ सुवेदीजी भोलि कुनै केसमा समातिनु भयो अनि चुरो अन्य केसमा तपाईँ के लेनदेनको केसमा, चोरी केसमा, ठगी केसमा, अनि तपाईँको यो चुरोकुरो.com चलिराखेको छ, अनलाइन चलिराखेको छ, तपाईँका साथी काम गरिराखेका छन्, यहाँ न पुलिस छन्, यहाँ ताला लागेको छ।
पत्रकार भएकै कारण पक्राउ नगर्ने त कुरो भएन।
अनि तपाईँलाई एउटा ठगी प्रकरणमा कुनै अन्य अरू कुनै अपराधमा तपाईँमाथि निवेदन छ, तपाईँलाई अदालतले पक्राउ पुलिस जारी गरेको छ, प्रहरीले लैजान्छ, अनुसन्धान गर्छ भने अनि चुरो कुरोमाथिको आक्रमण भयो, त्यो सञ्चार गृहमाथिको आक्रमण भयो। त्यो कारणले यस्तो जिम्मेवार लामो इतिहास बोकेका पार्टी, लामो इतिहास सफरबाट आएका नेताहरूले यस्ता किसिमका सस्ता यस्ता यो तपाईँको चाहिँ के भनेपछि आजको युगमा, अहिलेको युगमा सगरमाथामाथि आक्रमण हुँदाखेरि नबोल्ने, पशुपतिमाथि आक्रमण हुँदाखेरि नबोल्ने, गौतम बुद्ध भूमिको जमिन बेच्दाखेरि नबोल्ने, सिमाना विदेशीहरूले सिमानामा आएर घर बनाउँदै गर्दाखेरि, पूजा गर्दै गर्दाखेरि, आफ्नो सेना राख्दै गर्दाखेरि नबोल्ने, त्यो त नेपाल आमामाथिको आक्रमण हो नि, कहीँ बोलेको छैन यिनीहरू, किनभने यिनलाई डर छ, यिनका मालिक विदेशी हुन्। त्यो कारणले यो गणतन्त्र होइन, यो विदेशी तन्त्र हो, यो नेता तन्त्र हो, यो एजेन्ट तन्त्र हो, यो दलाल तन्त्र हो।
यो फाल्न जरुरी भइसक्यो। कसरी फाल्ने, कसरी फाल्ने?
यो फाल्नको लागि नेपाली जनताले जति बचेकुचेका अब छौँ हामी, कति होला अब 1 करोड जति होला नेपालमा त।
विद्रोह गर्नु पर्यो होइन त,
गाउँमा तपाईँको यिनै नेताहरू मध्येका कुनै मान्छेको भोलि देहावसान भयो भने 3 दिन 4 दिन कुर्नुपर्ने अवस्था छैन दाह संस्कार गर्नको लागि। उदाहरण अहिले भर्खरै श्रद्धेय के अरे पूर्व सभामुख सुभाष नेवाङजीको स्वर्गीय हुनुभयो, उहाँको छोरालाई आउनुलाई 4 दिन कति दिन रोकेन। यस्तो अवस्था छ अहिले गाउँघरमा, कस्तो कहाली लाग्दो अवस्था होला। यो अवस्थामा कहिले उहाँहरू बसेर कहीँ चिन्तन मनन गरेको सुन्नुहुन्छ, देख्नुहुन्छ? लेनदेन यस्तो एकै एकै 19 महिनामा 4 पटक विश्वासको मत लिने, सैकडौँजना मान्छे मन्त्री हुने। अब तपाईँको यो हेर्नुहोस् त, यो हाम्रा तलका प्रदेश जस्तो आजै पोखरामा सुरेन्द्रराज पाण्डे पुनः मुख्यमन्त्री अदालतको उसबाट उ गरेर लिनुभयो, के अरे शपथ लिँदै हुनुहुन्छ क्या अरे, शपथ लिइसक्नुभयो। अब विश्वासको मत दिनु पऱ्यो, विश्वासको मत नपुग्यो फेरि अर्को प्रकरण हुन्छ।
मध्यावधि
भने 19 महिनामा एक प्रदेशमा तपाईँको 3-3 जना 4-4 जना मुख्यमन्त्री, एकै मान्छे विभिन्न अदालतबाट, यो गठबन्धनबाट, अर्को गठबन्धनबाट एकै मान्छे 3 महिना अगाडि मुख्यमन्त्री, 2 महिना पछाडि मुख्यमन्त्री। अब त प्रदेशका त कुनै मान्य पनि रहँदैन, सबै मन्त्री हुन्छन्। यो अवस्था रह्यो भने त अब अर्को आउने चुनाव सबै मन्त्री,
भनेपछि अति भयो, अब यो फाल्नुपर्छ,
यसको अर्को कुनै विकल्प छैन। यो रहिरह्यो भने उहाँहरू सुध्रिने कुनै सम्भावना छैन। किनभने उहाँहरू देशका लागि, जनताका लागि, आफ्ना पार्टीका लागि, आफ्ना नेताले दिएको बाटोमा हिँड्ने भए, सिद्धान्तनिष्ठ भए त आशा हुन्थ्यो। उहाँहरू त अब प्रमुख नेताहरू त खालि आफ्नो
सुरक्षा
आफ्नो पनि नजिकको घर परिवारको बाहेक अरू उहाँहरूलाई केही पनि चासो छैन। आफूले जे चिज छ कमाएको, मैले यति शब्द भने शिष्ट भाषामा, त्यो अब बचिदिए
पुग्यो उहाँहरू
बाचुन्जेलसम्म जेल नजानु परे, पुलिस कस्टडीमा जानु परे, कोही अनुसन्धानको दायरामा नआउनु परे, अदालत नजानु परे, आफूमाथि सार्वजनिक रूपमा प्रश्न नभइदिएपछि उहाँहरू त्यत्तिकै त भनेको थिएन होला नि त रवि लामिछानेजीले, ए म प्रधानमन्त्री हुनेको लागि योग्य, गृहमन्त्री हुनुको लागि अयोग्य। गृहमन्त्री यो रवि लामिछाने भन्ने मानिस जो अहिले गृहमन्त्री हुनुहुन्थ्यो, यिनी सहकारी ठगीमा थिए होला नि, भोलि प्रमाणित होला। यिनीले दुईटा पासपोर्ट राखेको छ, अझ त्यो के भन्छ मुद्दामै छ भने, अनि यिनी सरकारबाट बाहिरिने बित्तिकै त त्यो आरोप लाउने पार्टी सरकारमा गएको थियो नि त, त्यो सरकारको के भन्छ तपाईँको चाहिँ कन्ट्रोल त त्यो पार्टीको मुखिया कहाँ थियो, त्यतिखेर किन कारबाही नगरे, त्यतिखेर किन जेल नहालेको उसलाई, त्यतिखेर किन हालेन? उही सौदाबाजी भोलि कतिखेर यो रविका 21 जना चाहिन्छन् कि आफू प्रधानमन्त्री हुनलाई, त्यो पनि नगर्ने। अनि गठबन्धन भत्किँदाखेरि उहाँहरूले भनेको कुरा त्यो त खण्डन त गर्न सकेन नि त, उहाँहरूले जसले प्रस्ताव हामीले दिएकै छैन भन्न सके, त्यसको स्टेटमेन्ट आउनु पऱ्यो नि त। उही व्यक्ति प्रधानमन्त्री हुनलाई योग्य, उनी चोर छन्, ठग छन्, राम्रा छन्, नराम्रा छन्। तपाईँको 11-12 महिना अगाडि तपाईँको यहीँनिर, त्यसपछि आज आएको तपाईँसँग कुरा गर्न, सुन्नुहोस्, उनको यो नागरिकताको प्रकरण गर्दाखेरि तिनले रवि लामिछानेजीले जुन लोकप्रियता छोटो समय पाएर तपाईँको चाहिँ गृहमन्त्री तथा उप प्रधानमन्त्री भएका छन्, त्यो जनताको भाव, जनताको मतसँग उहाँ खेलवाड गर्दै हुनुहुन्छ भनेर बोलेको थिएँ। तल हजारौँ मान्छेले मलाई गाली मात्र गरेका थिए,
हो।
गाली मात्र गरेका थियो, मैले बुझेको कुरा भनेको थिएँ। तर उहाँहरूले त सत्ताका सञ्चालकहरू, ठुला पार्टीका मुखियाहरूले त मभन्दा बढ्ता बुझ्या जस्तो गरे नि त अहिले त उनलाई आरोप लाउँदाखेरि भने उनी सत्ताबाट बाहिर जाँदाखेरि त्यतिखेर किन नगरे त? त्यो प्रश्न गर्न नपाउने, त्यतिखेर किन नथुने, त्यतिखेर पासपोर्टको मुद्दा फरफारक किन गराउन लाग्यो? चाबी कुन डाँडो पुण्य हाम्रो भाषामा आफ्नो हातमा नहुँदाखेरि त्यो पनि नगर्ने। भने यो दुईवटा कुरा हुँदैन के सुवेदीजी, यहाँ सुन्नुहोस्, दुईवटा चरित्र, उहाँहरूका त चरित्रै कति चरित्र भइसक्यो।
नेपाली चरित्रै रहेन। आजको राजनीतिक प्रमुख पात्रहरूमा नेपाली चरित्रै रहेन, नेपालीपनै रहेन। जहाँ नेपाली चरित्र हुन्न, जहाँ नेपालीपन हुन्न, ती नेताहरूबाट, ती दलका मुखियाहरूबाट, त्यो सरकारबाट तपाईँ नेपाली जनको मन प्रफुल्लित हुने अपेक्षा गरिराख्नु भएको छ। अहिले पनि
यी सभ्यकार बकवास हुन्,
उहाँहरूका आफ्ना लागि गरिराख्नु भएको छ। मैले फेरि दोहोऱ्याएँ, नितान्त आफ्ना लागि।
अब यो चल्दैन।
अब यो चल्दैन। मैले फेरि तपाईँको मार्फत एउटा निवेदन गर्न खोजेँ। परिस्थितिले कुनै बेला उहाँ मेरो नेता हुनुहुन्थ्यो, म कार्यकर्ता थिएँ, आदरणीय शेरबहादुर देउवा। मेरो उमेरको दृष्टिकोणले, उनको राजनीतिक जुन सफर छ त्यो दृष्टिकोणले, जुन उनी जिम्मेवारीमा पुगे, राज्यको 5-5 चोटि प्रधानमन्त्री भए, त्यो दृष्टिकोणले मेरो व्यक्तिगत रूपमा अहिले पनि सम्मान छ। उहाँ 7 चोटि होइन 10 चोटि प्रधानमन्त्री हुन्थ्यो र मेरो अझ पनि मेरो शुभकामना छ। तर परिस्थितिले यस्तो ठाउँमा ल्यायो कि उहाँसँगै मैले चुनावको प्रतिस्पर्धा गरेँ 19 महिना अगाडिको सम्पन्न निर्वाचनमा। मैले त्यतिखेर पनि डडेलधुराका 93,000 मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपिल गरेको थिएँ, भेटेर मिडिया मार्फत सभा समारोहमा, तपाईँ मलाई भोट नदिनुहोस् बरु, तर उहाँलाई पनि भोट नदिनुहोस्, अब सातौँ पटक अरू उम्मेदवारलाई दिनुहोस्। हामी 9 जना उम्मेदवार छौँ, 7 जना अरू उम्मेदवार मध्ये जसलाई दियो भने हुन्छ। आफ्नो मत, अब तपाईँको मत प्रयोग हुने भनेको तपाईँले दिएको मतलाई उहाँ निर्वाचन जितेर तपाईँहरूलाई धन्यवाद पनि दिनुहुन्न भनेको थिएँ मैले। आजको दिनसम्म डडेलधुराका सातौँ पटक जिताउने जनतालाई उहाँले धन्यवादसम्म दिएको छैन। भोट हाल्नुभयो, फर्केर आउनुभयो, हेलिकप्टरमा सिधा फर्केर आउनुभयो। अब हेलिकप्टर चढेर आउने मान्छेलाई भोट नदिएपछि कसलाई दिन्छन् भनेर त भाषण गर्नुभयो उहाँहरूले। मैले भनेको कुरा प्रमाणित भयो। आजको दिनसम्म सातौँ पटक निर्वाचित गराएका डडेलधुराका जनतालाई उनका भगवान हुन् तिनी। उनले आफ्नो भगवान वासिङटन डिसीमा बस्छ भनेर सोचेका छन्, त्यहाँ मान्छेलाई बस्नेलाई भगवान मान्छन् उनी। बेजिङ बस्ने मान्छेलाई भगवान मान्छन्, लन्डनमा बस्ने मान्छेलाई भगवान मान्छन् उनी, दिल्ली बस्नेलाई महाभगवान मान्छन्, महादेव मान्छन्। तर उनका रियल भगवान डडेलधुराका जनता हुन्, जसले सातौँ पटक जिताए। त्यही बेलामा म 7 पटक अझ मेरो प्रधानमन्त्री हुने ज्योतिषले भनेको छ भनेर सगर्व भनिराख्नु भएको छ। मेरो फेरि शुभकामना छ हुन् उहाँलाई धन्यवाद, तपाईँलाई धन्यवाद पनि दिनुहुन्न है आदरणीय शेरबहादुर देउवाजीले भनेको थिए। आजको दिनसम्म धन्यवाद पनि दिएको छैन। एक दोस्रो कुरा मैले के निवेदन गरेको थिएँ आम डडेलधुरा जनता दाजुभाइ तथा दिदीबहिनीहरूलाई भने, तपाईँहरूले दिएको यो सातौँ पटकको मत, उहाँ त्यो मतको तागत भनेको आफूले अहिलेसम्म गरेका कुकृत्यहरूकोबाट बच्नको लागि रक्षा कवचको मात्र प्रयोग हुनेछ। त्यो मत यो देश, यो देशका जनता र डडेलधुरावासीको समृद्धि र यहाँको विकासको लागि प्रयोग हुने छैन। म तपाईँहरूलाई हात जोड्छु भनेर दोस्रो निवेदन गरेको थिएँ। आज त्यही प्रमाणित भइरहेछ कि नै? त्यस्तै अरू अरू नेताहरूको पनि हालत हो। यो लेभलका नेता प्रधानमन्त्री भइसकेका अरू म नेतालाई पनि भन्छु, जस्तो माधव कुमार नेपाल कस्तो शालीन देखिनुहुन्थ्यो, ऊ देखिनुहुन्थ्यो मान्छे चाहिँ। अब अहिले यो गठबन्धनमा आउनु भएको छ। बिहान केपी ओली एकदम एकदम राम्रो भन्नुहुन्छ, दिउँसो प्रचण्ड राम्रो केपी ओली खराब भन्नुहुन्छ, बेलुका यो गठबन्धनबाट म धेरै अपमानित भएँ भन्नुहुन्छ। देशको प्रधानमन्त्री भइसकेको मान्छे, यिनको कुन बोलीमा विश्वास गर्ने हामीले भन्नुहोस् त?
त्यसकारण अब थेग्न नसकिने अवस्था भइसक्यो।
थेग्न नसक्ने अवस्था छ। जनता जाग्नुपर्ने अनिवार्य छ। किसानले खेतबाट, मजदुरले मजदुरी गरेको ठाउँबाट, शिक्षित व्यक्तिले जुन शिक्षण पेसामा पढाइराखेका छन्, पढिरहेका छन् त्यो ठाउँबाट, बेरोजगारले जहाँ रोजगारी खोजिराखेका छन्, जुन घुम्ती र जुन जमिनबाट रोजगारी खोजिरहेका छन् त्यो घुम्तीबाट, हरेक मान्छेले जुन जुन घुम्तीमा जहाँ बसेर आफ्नो जीवनको सबैले अन्धकार देखिसके त अब त त्यो जुन मान्छे जहाँनिर अन्धकारमा छ अहिलेका नेताका अहिलेको सरकारका कारणले भनेर जुन मनस्थितिमा हामी पुगेका छौँ आम जनता, अब त्यहीँबाट उज्यालो खोज्ने हो भने सबैले त्यहीँबाट विद्रोह सुरु गर्नुपर्छ र यिनीलाई एउटा किनारामा थन्क्याएर नयाँ अध्याय पशुपतिनाथलाई साँची राखेर सुरु गर्नु पर्ने हाम्रा अगाडि धेरै ठुलो चुनौती छ।
त्यहीबाट चाहिँ विद्रोह सुरु गर्नुको सुरु गर्नुपर्छ। हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार, कतिपय ठाउँमा बडो मर्मस्पर्शी कुरा पनि यहाँले राख्नुभयो। यसका लागि समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।